यहाँहरूलाई स्वागत छ। विक्रम सम्वत 2083 साल यही असार महिनाको 31, जेठ महिनाको 31 गतेबाट असार महिनाको 6 गतेसम्मको म साप्ताहिक राशिफल लिएर उपस्थित भइसकेको छु। मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा हामीले पहिला मेष राशिबाट राशिफलको प्रारम्भ गर्नेछौँ। मेष राशिका लागि अबको 7 दिनसम्ममा तपाईँको शिक्षा र स्वास्थ्य, परिवारमा, प्रेम जीवनमा र देश विदेशको यात्राका लागि विभिन्न विवादित विषयहरूका लागि के कस्तो रहेको छ, अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणीहरू मैले लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। भिडियोलाई एकदमै सेयर, लाइक र कमेन्ट गरेर सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। र चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति आदिको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। र 2083 साल जेठ महिनाको 31 गतेबाट असार महिनाको 6 गतेसम्मको अवधिभित्रमा देवगुरु बृहस्पति कर्कट राशिमा उच्च राशिमा रहनेछन् र यस अवधिमा तपाईँको यो हप्ताभित्र धार्मिक विकास र धार्मिक कार्यमा विशेष गरेर सरिक हुने योगहरू देखिएका छन्, जसका कारणले आफ्नो कुनै नजिकका साथीहरू वा अन्य कुनै व्यक्तिसँग धार्मिक र तीर्थयात्राको दर्शन गर्ने अवसरहरू प्राप्ति हुनेछन् र जहाँ तपाईँको विभिन्न दिव्य पुरुषहरूको आशीर्वाद समेत प्राप्ति हुनेछ, मानसिक शान्ति प्राप्ति हुनेछ। सवारी साधन चलाउँदा विशेष ध्यान दिनुपर्ने योगहरू मेष राशिका व्यक्तिलाई देखिन्छन् र यसमा विशेष गरेर समाधानी अपनाउनु पर्नेछ र तपाईँको लागि अन्य केही अप्ठ्यारा परिस्थितिहरू, कानुनी विषयहरूमा, विवादित विषयहरूमा अलिकति सजग रहनुपर्ने योगहरू देखिएका छन्। यो समयमा तपाईँको लागि कुनै पनि कार्यको लागि, व्यापारको लागि, व्यवसायको लागि अगाडि बढ्न र देश विदेशका यात्राको लागि शुभ योगहरू बनेको देखिन्छ। जति पनि मेष राशिको व्यक्तिहरू हुनुहुन्छ, मेष राशिका व्यक्तिलाई यो साता आर्थिक क्षेत्रमा चाहिँ राम्रो परिणाम देखिन्छ। आम्दानीका स्रोतहरू यथार्थ शुभ रहने देखिन्छ भने सम्भावना अति उत्कृष्ट देखिएको छ। अनावश्यक खर्चमा बचत गर्न सकिने देखिन्छ। विशेष गरी सवारी साधन र यसै गरी ट्राफिक नियमको उल्लङ्घन गरेमा जरिमाना समेत तिर्नुपर्ने स्थिति आउन सक्ने योगहरू विशेष गरेर देखिएका छन्। आर्थिक भारहरू बढ्न सक्छन् र घरशाही आवश्यकतालाई पारिवारिक जिम्मेवारीहरू विशेष गरेर दैनिक खर्चमा भने आर्थिक क्षेत्रलाई हेर्दा वृद्धि हुन सक्ने सङ्केतहरू देखिन्छन्। नयाँ नयाँ लगानी वा ठुलो आर्थिक निर्णय लिँदा विशेष सावधानी अपनाउनु पर्ने मेष राशिको व्यक्तिहरूलाई रहेको छ। पुरानो आर्थिक योजनाहरू पुनः समीक्षा गर्ने समय पनि हुन सक्छ र खर्चलाई नियन्त्रण राख्न सकेमा आर्थिक सन्तुलन कायम रहने देखिन्छ। मेष राशिका व्यक्तिहरूलाई यस अवधिमा ऋण लिनुभन्दा पुराना कुनै दायित्वहरू घटाउने प्रयास गर्दा लाभदायक हुनेछ भने धार्मिक र सामाजिक कार्यहरूमा केही खर्च हुन सक्ने सम्भावना र मानसिक सन्तुष्टि दिनेमा समग्रमा आर्थिक क्षेत्रमा धैर्य र विवेकता अपनाएमा ठुलो समस्याहरू आउने सम्भावना चाहिँ देखिँदैन। अब करियर र व्यापार व्यवसायको क्षेत्रमा मेष राशिका व्यक्तिलाई कार्यक्षेत्रमा भने केही चुनौतीहरू खुट्टा तान्ने प्रवृत्तिका व्यक्तित्वहरूले दुःख दिन सक्ने देखिन्छन् र केही अधुरा कार्यहरूलाई पुरा गर्न नसक्दा आफूलाई दिक्क लाग्न सक्ने सम्भावनाको योगहरू र कुनै वरिष्ठ अधिकारीहरूसँगको असन्तुष्टिको सामना गर्नुपर्ने योगहरू करियर क्षेत्रमा मेष राशिका लागि देखिन्छ। कामप्रतिको लापरवाही वा ढिलासुस्तीले प्रतिष्ठामा असर गर्न सक्ने विशेष गरेर देखिन्छ। जागिर गर्नेहरूलाई यो समय व्यवस्थापन र विशेष ध्यान दिनुपर्ने आवश्यकता देखिएको छ। तपाईँको जब या करियर कुनै पनि बिजनेसको क्षेत्रमा विशेष ध्यान दिनुपर्ने योगहरू छन्। व्यापार व्यवसायका क्षेत्रका लागि नयाँ जोखिम पूर्णत योजना अघि बढाउने समय उपयुक्त देखिँदैन। त्यसका कारणले पुराना ग्राहक या नियमित कारोबारमा ध्यान दिनुपर्ने योगहरू देखिएका छन्। र यसै गरी आफूले कुनै पनि काममा या कारोबारमा ध्यान केन्द्रित गर्नुपर्ने योग छ। सहकर्मी वा अन्य व्यक्तिसँगको कार्यहरूमा आफ्ना कुराहरू गोपनीयता राखेर अगाडि बढ्नुपर्ने योगहरू देखिन्छन्। कार्यस्थलमा तनावको स्थिति रहेको छ, तापनि धैर्यतापूर्वक जिम्मेवारीहरू आफूले निभाउन सकेमा अगाडि बढ्न सक्ने योगहरू देखिएका छन्। राम्रो आधारमा तपाईँको लागि आफ्नो सिप र कलालाई चाहिँ प्रयोग गरेर समस्याको समाधान खोज्ने प्रयास गर्नुभयो भने तपाईँको लागि छोटो बाटो खोज्नुको सट्टा निरन्तर मेहनत गर्नु र सर्टकट अपनाउनुभन्दा आफ्नो कामलाई जिम्मेवारी दिएर गर्नु राम्रो हुनेछ। मानसिक अवस्थामा मेष राशिका व्यक्तिहरूलाई यो हप्तामा तपाईँको लागि अनेक प्रकारको उतार चढाव भने रहिरहन्छ। घरेलु कामको चापहरू, अधुरा कार्यमा केही हस्तक्षेपहरू, परिणामहरू नहुँदा मनमा निरसता भावहरू, तनावको स्थितिहरू रहन सक्छ। देवगुरु बृहस्पतिको प्रभावले धार्मिक कार्य र आध्यात्मिक गतिविधिहरू आकर्षण बढ्नेछन् भने धार्मिक स्थलको भ्रमण, पूजा पाठ र ध्यान प्रार्थनाले मानसिक शान्ति प्राप्त गर्नमा मद्दत गर्नेछ। मेष राशिका व्यक्तिलाई यो हप्ता पारिवारिक र साथीभाइसँगको समयमा बिताउने एकदमै शुभ योगहरू छन्। नकारात्मक सोचभन्दा सकारात्मक पक्षमा ध्यान केन्द्रित गर्नु आवश्यकता हुनेछ भने कुनै सन्त, पुरुष, ज्ञानी व्यक्तिको सल्लाह सुझावले जीवनप्रति नयाँ मोड, दृष्टिकोणहरू प्राप्त हुन सक्छ र अन्त्यतिर मानसिक स्थिरता, कर्म सुधार हुँदै जानेछ मङ्गलबार पछिको समयमा। समाज र साथीभाइको बीचमा चाहिँ तपाईको लागि सकारात्मक वातावरण बनिरहनेछ। साथीभाइ तथा आफन्तप्रतिसँगको सम्बन्धमा आत्मीयता प्रेमहरू बढिरहनेछ। धार्मिक र सामाजिक क्रियाकलापमा पनि सहभागी हुने अवसरहरू त प्राप्ति हुनेछन् मेष राशिका व्यक्तिलाई। र यसै गरी घरशाही जिम्मेवारीहरू कारण सबैसँग प्राप्त समय मिल्ने देखिन्छ, बिताउन सकिन्छ। बोल्दा संयमता अपनाउन सकियो भने राम्रो होला। सानो कुराले वाद विवाद उत्पन्न हुन सक्ने सम्भावनाका योगहरू देखिन्छन्। अरूमाथि कुनै कुरालाई थोपार्नुभन्दा आफूले विशेष गरेर आफ्ना कुराहरूलाई पहिला राम्रोसँग बुझेर अगाडि बढ्दा साथीभाइबाट पूर्णतः सम्पर्क बढ्नेछ, जसले समाजमा एउटा राम्रो छवि र मेहनतले तपाईँलाई आफ्नो प्रतिष्ठा, एउटा पुरस्कार प्राप्तिको योगहरू देखिन्छ भने नर्मता र विनम्रता तपाईँको लागि अत्यन्त महत्त्वपूर्ण हुनेछ। स्वास्थ्यप्रतिको प्रभावमा मेष राशिका व्यक्तिलाई अबको 7 दिनभित्रमा तपाईँको यो स्वास्थ्य सम्बन्धी अलिकति समाधानी अपनाउनु पर्ने योगहरू छ। अत्याधिक कामको चाप या मानसिक तनाव या अन्य खानपिनको कारणले गर्दा तपाईँलाई चाहिँ अलिकति शरीरमा आलस्य, अलिकति अप्ठ्यारो परिस्थितिहरू आउन सक्ने देखिन्छ। सवारी साधन चलाउँदा विशेष ध्यान दिनुपर्नेछ र आशावादीले अचानक तपाईँको चोटपटक दुर्घटनाको योगहरू देखिन्छ, जसमा तपाईँको लागि सवारी साधन चलाउँदा पनि ध्यान दिनुपर्छ। समयमा भोजन गर्ने, नियमित रूपमा योगा, ध्यान, मेडिटेसन गर्नु राम्रो हुन्छ, लाभदायक हुन्छ। मानसिक शान्ति, योग, ध्यान, प्रार्थना प्रभावकारी रहनेछ। स्वास्थ्यलाई व्यवस्थापन नगरी सुरुदेखि नै सचेत रहनु राम्रो हुनेछ। अब नकारात्मक पक्ष र सकारात्मक पक्षको बारेमा चर्चा गर्छु मैले। यो साता नकारात्मक पक्षमा आलस्य, ढिलो सुस्ती, जिम्मेवारीबाट बच्न खोज्नु र विभिन्न प्रविधि बढ्न सक्ने र अधुरा कामलाई पछि सार्ने बानीले समस्या थप जटिल बनाउन सक्ने सम्भावना मेष राशिको व्यक्तिलाई देखिन्छ। सानो कुरामा चिडचिडापन, असन्तुष्टि, निरस्त भावहरू हुन सक्ने सम्भावना भएको कारणले घरेलु कामको बोझले मनमा झर्को उत्पन्न हुने भएका कारणले यसलाई यो नकारात्मक प्रभाव र सवारी साधन चलाउँदा, सवारी साधनको उल्लेखन गर्दा हतारको प्रविधिले विभिन्न आर्थिक र शारीरिक दुवैको हानि गराउन सक्ने सम्भावना नकारात्मक पक्षमा देखिएको छ। र आत्मविश्वास कमजोर हुँदा अवसरहरू गुम्न सक्छन् र निर्णय लिन नसक्दाखेरि तपाईँको लागि अप्ठ्यारो पर्न सक्छ र धैर्य र अनुशासन, संयमता प्राथमिकता दिनु राम्रो हुनेछ। सकारात्मक पक्षमा मेष राशिका व्यक्तिलाई यो हप्ता देवगुरु बृहस्पतिको शुभ दृष्टिका कारणले धार्मिक चेतनता, नैतिकता सोच र सकारात्मक दृष्टिकोणबाट वृद्धि हुनेछ र धर्मकर्मको गतिविधिबाट शान्ति मिल्नेछ, मानसिक शान्ति प्राप्ति हुनेछ, परिवार र साथीभाइमा आवश्यकता सहयोगको प्राप्ति हुनेछ। कठिन परिस्थितिमा आए पनि विभिन्न कुराहरू सिक्ने क्षमताको वृद्धि हुनेछ। जीवन र महत्त्वपूर्ण विषयलाई गहिराईमा बुझ्ने अवसरहरूको प्राप्ति हुनेछ र जसका कारणले यो हप्ता धैर्यतापूर्वक अगाडि बढेमा भविष्यको बलियो आधारमा तपाईँ अगाडि बढ्न सक्ने योगहरू छन् र आत्मसुधारका लागि यो साता उपयोगी रहनेछ। अब प्रेम जीवन र वैवाहिक जीवनसँग सम्बन्धीको कुरा जति पनि हुनुहुन्छ मेष राशिको व्यक्ति, प्रेम प्रेमिकाको बीचमा गलतफहमी उत्पन्न हुन सक्ने देखिन्छ, जसका कारणले गर्दा एकअर्काप्रतिको कुरा नबुझ्दा शङ्का र सम्बन्धमा हानिकारक योगहरू बनाएको छ भने जीवनसाथी सँगसँगै समय बिताउने प्रयास गर्दा राम्रो होला र सानो कुरालाई ठुलो विवादमा प्रमाणित हुन नदिनु होला। यही नै बुद्धिमान हुनेछ र इमान्दारिता र विश्वासको कायम राख्नुपर्ने योगहरू राम्रो छ। त्यसका कारणले अझै बलियो बनाउन सकिन्छ आफ्नो रिलेसनलाई। अब शिक्षा क्षेत्रमा हेऱ्यो भने मेष राशिका व्यक्तिहरूलाई यो हप्ता विद्यार्थीहरूका लागि अत्यन्त चुनौतीपूर्ण रहेको छ र ऊर्जामा कमी रहन्छ। पढाइमा ध्यान केन्द्रित गर्न अति आवश्यक छ। मोबाइल, टिभी, मनोरञ्जन, सोसल मिडियामा समय बर्बाद गर्नुभन्दा आफ्नो पढाइलाई प्राथमिकता दिँदा राम्रो हुनेछ। यसै गरी दाजुभाइ र दिदीबहिनीसँगको सम्बन्धमा तपाईँको यो हप्ता सामान्यतः मध्यम नै रहनेछ। पारिवारिक विषय एकअर्काको सहयोग प्राप्त भए तापनि मनमुटावको स्थिति भने धेरै नै रहन्छ। यसमा समाधानतर्फ जाँदा राम्रो होला। उनीहरूप्रतिको सुझाव र अनुभवबाट केही लाभ लिन सकिने स्थिति बने पनि उनीहरूको अहङ्कार र अनावश्यक वाद विवादको कारणले आफूलाई खिन्नता लाग्न सक्ने देखिन्छ। त्यसकारणले आफू नर्मता र एकदम झुकाव गरी उनीहरूसँग सहयोग लिँदा राम्रो हुन्छ। आपसी सम्बन्धमा समझदारी बढाउने कोसिस गर्दा राम्रो हुनेछ र यति बेलाको समयमा दाजुभाइ र दिदीबहिनीसँगको सम्बन्ध मध्यम रहनेछ। अब केही विशेष टिप्सहरू र उपायहरू रहेका छन्। यदि तपाईँको जीवनमा समस्या परिरहेको छ भने बिहिबार भगवान विष्णु गुरुदेवको पूजा आराधना, भगवान विष्णुको पूजा गर्दा राम्रो हुन्छ। पहेँलो वस्त्र, पहेँलो वस्तु दान गर्दा यो हप्तामा विशेष गरेर मेष राशिका लागि शुभ हुनेछ। धार्मिक स्थलमा गएर आशीर्वाद लिँदा राम्रो हुनेछ भने सवारी साधन र ट्राफिक नियमको पालना गर्दा राम्रो हुन्छ। प्रत्येक बिहान ध्यान, योगा, प्रार्थना, केही समय पैदल यात्रा गर्दा राम्रो हुनेछ। यो थियो मेष राशिका व्यक्तिहरूका लागि जेठ 31 गतेबाट असार महिनाको 6 गतेसम्मको साप्ताहिक राशिफल। यहाँहरूलाई कस्तो लाग्छ भिडियोलाई सेयर। साल जेठ महिनाको 31 गतेबाट असार महिनाको 6 गते शनिबारदेखि अब आउने आइतबारदेखि शनिबारसम्मको साप्ताहिक राशिफल मैले यहाँहरूको माझमा वृष राशिलाई लिएको छु। वृष राशिका व्यक्तिहरूका लागि अबको 7 दिनसम्ममा आर्थिक क्षेत्रमा, करियरको क्षेत्रमा, स्वास्थ्यमा, परिवारमा, शिक्षामा, विदेशमा र सकारात्मक र नकारात्मक र उभयको बारेमा म समग्रमा सम्पूर्ण भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। तपाईहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र भिडियोलाई सेयर गरिदिनु होला। र यसै गरी तपाईँले चिन्ह टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथा पितृ कार्यहरूका लागि तपाईँले हामीलाई देश विदेश अनलाइनबाट विशेष गरेर वाट्सएप भाइबरबाट पनि हामीलाई सम्पर्क गरेर आफ्नो बारेमा या अन्य शुभ कार्यका लागि पनि सम्पर्क गर्न सक्नुहुनेछ। र आज वृष राशिका लागि यो ग्रह दोषहरू के कस्ता रहेका छन् यसको बारेमा जस्ताको तस्तै हामी विशेष गरेर चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर गर्नुहोला। वृष राशिका व्यक्तिहरूका लागि यो हप्ता शुभ र अशुभको बारेमा हामीले विशेष रूपमा चर्चा गर्दाखेरि यो हप्तामा वृष राशिका व्यक्तिहरूका लागि विशेष गरेर अलिकति स्वास्थ्यको लागि आराम गर्नुपर्ने योग छ। स्वास्थ्यमा अलिकति समस्या आउन सक्छ, आफूलाई प्राप्त समय नहुन सक्छ, जीवनमा अलिकति भागदौडको लागि बढी योगहरू देखिएका छन्, केही समस्याहरू निर्माण हुन सक्छन्, केही उतार चढावहरू तपाईँको जीवनमा आउन सक्ने सम्भावना छ। शिक्षा क्षेत्रमा विद्यार्थीहरूका लागि केही रिसर्च र सिक्नका लागि उत्कृष्ट समय रहेको कारणले योजना बनाएर अगाडि बढ्दा राम्रो हुन्छ। र वृष राशिका व्यक्तिहरूका लागि यो हप्तामा आर्थिक क्षेत्रमा भने निकै सकारात्मक छ। फसेको पैसा, रोकिएको पैसा, चल अचल सम्पत्ति या गुप्त धन अचानक तपाईँको लागि केही लाभ हुन सक्ने सम्भावना देखिन्छ। विगतका केही लामो समयदेखि आर्थिक अवस्थाहरूका समस्या देखिएका ऋण दबाव या अन्य खर्चको कारणले र पैसाको समस्या परेको क्षेत्रमा खुसीका समाचारहरू मिल्दै जानेछन्। विशेष गरेर कुनै कर्म क्षेत्रमा गरिएको कामले तपाईँलाई विशेष गरेर पद प्रतिष्ठाको योजना र आर्थिक क्षेत्रमा सही निर्णय लिँदा लाभ प्राप्त गर्न सक्ने योगहरू छन् र आम्दानीका नयाँ अवसरहरू देखा पर्नेछन्। व्यापार व्यवसाय, पुराना ग्राहक, ग्रहसँग सम्बन्धितको कुराहरूमा तपाईँको लागि जागिरहरू गर्नेहरूका लागि उपयुक्त समय आउन सक्ने योगहरू देखिएको छ। देवगुरु बृहस्पति तपाईँको पराक्रम भावमा गोचर गरेका कारणले आर्थिक क्षेत्रमा यात्राबाट लाभ हुन सक्ने योगहरू देखिएको छ र आर्थिक अवस्था राम्रो भए पनि अनावश्यक खर्च भने बढी हुनेछ। धर्म र कर्मको विषयमा विशेष गरेर देवगुरु बृहस्पतिको भाग्यस्थानमा दृष्टि र पराक्रम भावमा र आय भावमा दृष्टि भएको कारणले अनलाइन डिजिटल मार्केटहरू, सोसल मिडिया आदि जस्तै तपाईँको स्टक मार्केटहरूबाट लाभ हुन सक्ने देखिन्छ र आर्थिक क्षेत्रमा आत्मविश्वास बढ्नेछ। पैसासँग सम्बन्धित निर्णयहरू तपाईँको शुभ देखिन्छ। अब करियर, व्यापार व्यवसायको क्षेत्रमा तपाईँ जुनसुकै क्षेत्रमा भए पनि कार्यस्थलमा यो साता भने अत्यन्तै सावधानी अपनाउनुपर्छ, किनकि अत्याधिक शत्रु लाग्ने, बाधाहरू, अवरोधहरू, खुट्टा तान्ने प्रविधिका व्यक्तित्वहरूले वृष राशिलाई दुःख दिन सक्ने, कहीँ न कहीँ फसिनुपर्ने स्थिति आउन सक्छ। त्यसका कारणले आफ्नो काम कर्म व्यापारमा भए पनि, तपाईँको कुनै पनि काममा भए पनि तपाईँले ख्याल गर्नुपर्ने गर्छ। विशेष गरी आफ्नो विचार व्यक्त गर्दा तपाईँले एकदमै ध्यान दिनुपर्नेछ। सोच विचार गरेर बोल्नुपर्ने सङ्केत छन्। आवश्यकताभन्दा धेरै बोल्दा हानिकारक र तपाईँ शत्रुको रूपमा प्रमाणित हुन सक्ने योगहरू छन्। धेरै बोल्दा सहकर्मी, वरिष्ठ अधिकारी अनावश्यक वाद विवादको समस्या सिर्जना गर्न सक्छन्। त्योभन्दा नबोल्दै उत्तम हुनेछ। आफ्नो कामलाई प्राथमिकता दिँदा राम्रो छ। व्यापार व्यवसायका नयाँ योजना र व्यवहारिक दृष्टिकोणलेबाट तपाईँको अलिकति दृष्टिकोणले समाधानी अपनाउनु राम्रो हुनेछ। जागिर, पेसा, व्यक्तिगत जीवन, नयाँ जिम्मेवारीहरू, तपाईँको मेहनतको प्रशंसा भने प्राप्त हुन सक्ने योगहरू भने देखिन्छन्। काममा केन्द्रित रहनुपर्ने, प्रतिष्ठा, सम्भावना, प्रतिस्पर्धी वातावरणमा तपाईँको लागि आफ्नो क्षमता प्रमाणित गर्न सक्नुभयो भने तपाईँको लागि धेरै राम्रो छ। धैर्य र अनुशासनले तपाईँको व्यापारिक क्षेत्र र तपाईँको करियर कुनै पनि जबको क्षेत्रमा सफलता योगहरू देखिएको छ र केही राम्रो हुन सक्ने देखिन्छ। फेरि अत्यन्तै सजग हुनुपर्नेछ। मानसिक अवस्था तपाईँको यो बेलामा मानसिक अवस्थामा अलिकति एन्जाइटी समस्याहरू आउन सक्ने, मन चञ्चल रहन सक्ने योगहरू यो हप्तामा विशेष गरेर देखिन्छ। केही अप्ठ्यारो परिस्थिति महसुस हुनेछ। थकान, आलस्य, स्वास्थ्यमा समस्या, विश्राम गर्दा राम्रो होला। आफूलाई प्राप्त समय दिन नसक्दा भागदौडका कारणले गर्दा मानसिक स्वास्थ्यमा असर पर्न सक्छ। यो बेलामा योग, ध्यान, मेडिटेसन, खानपिनको कुरालाई विशेष ध्यान दिनुपर्नेछ। मानसिक स्फूर्ति बढाउनका लागि तपाईँले विशेष योगा गर्दा राम्रो हुनेछ। परिवार सँगसँगै समय बिताउन भावनात्मक रूपमा दृष्टिकोण सन्तुष्टि प्राप्ति हुनेछ भने आत्मविश्वास परिवारको साथ सहयोग लिँदा र कुनै पनि भित्री कुरा परिवारसँग सेयर गर्दा राम्रो हुनेछ। सोच विकास र तपाईँको लागि व्यापारको दृष्टिकोणबाट अगाडि बढ्न सकेमा राम्रो हुनेछ। फेरि पनि अत्यन्तै बुद्धिजीवी तरिकाले काम गर्नुपर्नेछ। सजिलै व्यवस्थापन गर्न कठिन हुनेछ। र यसै गरी समाज सम्बन्धमा तपाईँको लागि सामाजिक जीवन राम्रो प्रगति गर्ने सङ्केत भए पनि खुट्टा तान्ने प्रवृत्तिहरूले आफन्त, साथीभाइ तथा समाजका व्यक्तिहरू सम्बन्धितप्रति तपाईँको लागि केही राम्रो भन्दा भन्दै पनि शत्रु पक्षले तपाईलाई बाधा पुर्याउन सक्छन्। आवश्यकता बुझ्ने र भावनालाई चाहिँ सम्मान गर्ने कोसिस गर्नुभयो भने र सम्बन्ध मिठास बढ्नेछ। सामाजिक सम्बन्ध कार्यक्रममा सहभागी हुने अवसरहरू प्राप्ति हुन्छन्। अरूको कुरा ध्यानपूर्वक सुन्नुहोला र सुन्ने बानीले राम्रो हुन्छ। यो साता विगतका चाहनाभन्दा परिवारको हितलाई प्राथमिकता दिन सके राम्रो हुन सक्ने योगहरू छन्। आर्थिक दृष्टिकोणबाट यो साता लामो समयबाट थकान, आलस्य तपाईको लागि शरीरमा नकारात्मक प्रभावहरू रहन सक्छ, निद्राको समस्या रहन सक्छ। यसले योगा, ध्यान, मेडिटेसन, खानपिनमा सुधार, पैदल यात्रा तपाईको लागि योग ध्यान गर्दा राम्रो हुनेछ भने लाभदायक हुनेछ। खानपिन सन्तुलन कायम राख्न अति आवश्यकता छ। त्यसका कारणले पुरानो सामान्य स्वास्थ्य समस्याहरूलाई सुधार गर्न सके मानसिक शान्तिले शारीरिक स्वास्थ्य सम्बन्धित तपाईको सकारात्मक प्रभावहरू, ऊर्जाहरू बनिरहनेछ। यसै गरी जति पनि वृष राशिको व्यक्ति हुनुहुन्छ, मैले अब नकारात्मक पक्ष र सकारात्मक पक्षका योगहरू छन्। यो साथ तपाईको आफ्नो विचारलाई अत्याधिक महत्त्व दिने, अरूको भावनालाई व्यवस्थापन गर्ने, विभिन्न प्रविधिबाट समाधान रहनुपर्ने देखिन्छ। कार्यस्थलमा धेरै बोल्ने बानीले वाद विवाद, गलतफहमी निम्ताउन सक्छ। कहिलेकाहीँ आफूलाई मात्र केन्द्रमा राखेर निर्णय गर्ने स्वभावले पारिवारिक सम्बन्धमा दूरी ल्याउन सक्छ। आत्मविश्वास, अहङ्कार बीचको सन्तुलन कायम राख्न आवश्यकता हुनेछ। सानो गल्तीले ठुलो अवसर गुम्न सक्छ। त्यसले चाहिँ तपाईँ संयमता अपनाउनु पर्ने वृष राशिका व्यक्तिहरूलाई देखिएको छ। एकदमै विचार गर्नुहोला। अब अर्को राशि मैले लिइसकेको छु। अर्को राशि हो अब यही राशि वृष राशि। वृष राशिका लागि सकारात्मक पक्ष के छ भन्दाखेरि यो साता सबैभन्दा ठुलो सकारात्मक पक्ष आर्थिक क्षेत्रमा सुधार र मानसिक सन्तुलनको योग बने तापनि तपाईँले यदि बुद्धि पुर्याउन सक्नु भएन भने गाह्रो हुन सक्छ। पुराना प्रयासहरूबाट फल प्राप्त हुने सम्भावना छ, तर स्वास्थ्य सुधार आउने र परिवारको साथ प्राप्त हुनेछ भने सामाजिक सम्मान बढ्नेछ र आत्मविश्वास र निर्णय क्षमता बलियो बन्नेछ। नयाँ अवसरहरूलाई सही ढङ्गले उपयोग गर्न सके भविष्यका लागि बलियो आधार बन्न सक्छ र आफ्नो दाजुभाइ बाट आफ्नो केही अनुभवबाट सिक्ने प्रयास तपाईँको लागि र धैर्य र सकारात्मक सफलता तपाईँलाई मिल्छ र नजिक ल्याउँछ। वृष राशिका व्यक्तिलाई प्रेम सम्बन्धमा मधुरता बढ्नेछ। प्रेम प्रेमिकाको बीचको संवाद राम्रो रहनेछ। एकअर्काको भावनालाई बुझ्ने प्रयास गर्दा अझ बलियो बन्नेछ। विवाहित व्यक्ति जीवनसाथी गुणस्थित समय बिताउने अवसरहरू प्राप्ति हुनेछन्। परिवारको साथ सहयोग सम्बन्धमा स्थिरता आउन सक्ने देखिन्छ र यो कुराले जिद्दी नगरिकन प्रेम भावनालाई बुझेर अगाडि बढ्नुभयो भने जीवन सुखद रहन्छ र भावनात्मक रूपमा निकटता बढ्नेछ। भविष्यका योजनाहरू साझा र सेयर गर्न सक्ने देखिन्छ। शिक्षा क्षेत्रमा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, शिक्षा क्षेत्रमा तपाईँको विद्यार्थीजनहरूका लागि महत्त्वपूर्ण समय पढाइ सँगसँगै तपाईँको लागि क्रियाकलापहरू उत्कृष्ट प्रदर्शन गर्न सक्ने, शैक्षिक क्षेत्र अभिभावक साथीभाइको प्रति प्रतिभाको मूल्याङ्कन गरिनेछ र प्रतियोगिता प्रतीक्षामा तपाईँको खेलकुदमा अन्य गतिविधिमा सहभागी हुन सक्ने र पढाइ लेखाइमा निमित्त कायमहरू गर्न सक्ने देखिन्छ। आत्मविश्वास र क्षमता ऊर्जावान अत्यन्त उत्तम देखिएको छ भने दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा सकारात्मक रहनेछ। यसले सहयोग विभिन्न क्षेत्रमा पुर्याउनेछ। समझदारी र काम तपाईँको लागि मतभेद भए तापनि समाधानी तरिकाले अगाडि बढ्दा परिवार जीवनमा एकात्मता र खुसी बढेर जानेछ। अब जति पनि वृष राशिको व्यक्ति हुनुहुन्छ, प्रत्येक बिहान तपाईँ केही पैदल यात्रा गर्नुहोला। शनिदेवको स्मरण गरी शनिदेवको पूजा गर्नु र दुखी गरिब असहायलाई भोजन गराउनुहोला। परिवारका सदस्य आवश्यकता बुझ्ने प्रयास गर्नुहोस्। कार्यस्थलमा बोल्नु अगाडि राम्रोसँग सोच विचार गरेर नियमित रूपमा ध्यान, योगा, प्रार्थना गरिसकेपछि मानसिक शान्ति कायम रहनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। फेरि अर्को भिडियोको
श्रृङ्खलामा मैले मिथुन राशि लिएको छु। साप्ताहिक राशिफल। मिथुन राशिका व्यक्तिहरूका लागि असार 1 गतेबाट 6 गतेसम्मको साप्ताहिक राशिफलमा तपाईको लागि राम्रो नराम्रो, शुभफल अशुभफल, भाग्य दुर्भाग्य, देश विदेश, राजनीतिक कूटनीतिक र अप्ठ्यारा परिस्थितिमा के कस्तो रहेको छ यसका बारेमा म समग्रमा सम्पूर्ण जानकारीहरू हजुरहरूको माझमा लिएर उपस्थित भएको छु। र विशेष गरेर मिथुन राशिका व्यक्तिहरूका लागि केही पक्ष नराम्रो छ भने त्यसको उपायहरू पनि लिएको छु। हजुरहरूले भिडियोलाई एकदमै सेयर, लाइक र कमेन्ट गरिदिनु होला। जस्ताको तस्तै मैले भिडियो लिएको छु। विभिन्न ग्रहहरू कहाँ कहाँ गोचर गरेका छन्, के कस्तो रहेको छ यो हप्तामा, यसका बारेमा पनि चर्चा गरिनेछ। र पूजनीय गुरु माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँ चिन्ह टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत कथा आदिको बारेमा केही जिज्ञासा छ, जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गरिदिनुहोला। राधेश्याम, हर हर महादेव। मिथुन राशिका व्यक्तिहरूका लागि यो साता विशेष गरेर आर्थिक दृष्टिकोणले निकै राम्रो रहेको छ। धन सम्पत्ति प्राप्त हुन सक्ने सङ्केत देखिएका छन्। तपाईँको मेहनतको लगन, कार्यकुशलताको योगहरू मूल्याङ्कन हुनेछ भने आर्थिक लाभ हुने सम्भावना बलियो रहेको छ। कार्यक्षेत्रमा विशेष गरेर तपाईँको विभिन्न ठाउँबाट सहयोग र समर्पण खुसीका योगहरू र जसले तपाईँको आन्तरिक आम्दानीका क्षेत्रहरूमा वृद्धि हुनेछ र आर्थिक अवसरहरूमा प्राप्ति हुनेछ र कुनै पनि कठिन आर्थिक स्थिति जुन थिए ती समाप्त हुनेछन् र ऋण रोगबाट पनि मुक्ति मिल्नेछ। जीवनसाथी वा परिवारको साथ सहयोगले नै तपाईँको जीवनमा भाग्य उदय हुनेछ। पुराना साथीहरू या अन्य थिए जो शत्रुत्वको भावना राख्थे ती पनि मित्रत्वको भावना राख्नेछन्। आर्थिक समस्या समाधान हुनेछ। यसले गर्दाखेरि जीवनसाथीको सहयोगहरू, परिवारको साथ सहयोगहरू पनि प्राप्त हुन सक्ने देखिन्छन्। पुरानो आर्थिक समस्याहरू हल भएर जानेछन् भने समाधानतर्फ तपाईँ अगाडि बढ्नुहुनेछ। खर्च लागे तापनि केही क्षेत्रमा तपाईँको लागि शुभ कार्यको लागि या बिजनेसका लागि इन्भेस्ट गरिनेछ र तपाईँको लागि दीर्घकालीन लगानीका बारेमा सोच विचार गरिनेछ भने तपाईँको बचत योजनाहरू निरन्तर दिन सकेमा अझै राम्रो सुरक्षितको अनुभूति प्राप्त हुन सक्ने देखिन्छन्। आर्थिक क्षेत्रमा आत्मविश्वासको बढेर जाने योगहरू छन्। नयाँ नयाँ अवसरहरूको पनि प्राप्त हुन सक्ने योगहरू छन्। यसै गरी मिथुन राशिका व्यक्तिलाई जागिर, पेसा, व्यापार, व्यवसायका क्षेत्रमा निकै महत्त्वपूर्णको योग छ। कार्यस्थलमा तपाईँको मेहनतको क्षमताको वरिष्ठ अधिकारीहरूको बीचमा तपाईँको लागि पुरस्कारहरूको प्राप्तिको योगहरू छ। नयाँ जागिर, पदोन्नतिका योगहरू, स्थान स्थानान्तरका योगहरू, नयाँ जिम्मेवारीहरू प्राप्त हुन सक्ने योगहरू देखिएका छन्, जसका कारणले गर्दाखेरि यहाँहरूको लामो समयदेखि चाहेको परिवर्तनको अवसर अब तपाईँलाई आएको देखिन्छ। यो हप्तामा विशेष गरेर व्यापार व्यवसाय गर्नेहरूका लागि परिवर्तन र नयाँ योजनाका योगहरू रहेका छन् र तपाईँको कुल कुटुम्ब, परिवार, आफन्तजनहरूप्रतिको पनि तपाईँलाई साथ र समर्थन प्राप्ति हुन सक्ने योगहरू मिथुन राशिका लागि रहेका छन् र सहकर्मी वरिष्ठ अधिकारीसँगको सम्बन्ध राम्रो रहनेछ र अझ तपाईँको लागि राम्रो परिणामहरू प्राप्त गर्न सक्नुहुनेछ भने कामको व्यस्तता चाप बढ्न सक्ने भए तापनि प्रतिफल सकारात्मक नै रहनेछ। यसले कुनै पनि महत्त्वपूर्ण योजना र जिम्मेवारीहरू तपाईँका लागि महत्त्वपूर्ण रहनेछन्। यो साता व्यापार व्यवसायका क्षेत्रबाट तपाईँको अवसरहरू बढ्ने योगहरू विशेष गरेर देखिएका छन्। मिथुन राशिको व्यक्तिहरूलाई मानसिक अवस्था कस्तो रहन्छ भनेर चर्चा गर्दैछु। मानसिक अवस्थामा तपाईँको ऊर्जावान रहनेछ, आत्मविश्वास बढ्नेछ, अत्यन्त आफूलाई राम्रो महसुसको फिल हुनेछ भने सम्भावना धेरै राम्रा छन्। स्वास्थ्य क्षेत्रमा सुधार आउन सक्छ, मानसिक सन्तुलन तपाईँको मजबुत रहनेछ, आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। कर्मक्षेत्र कार्यक्षेत्रमा अत्याधिक तपाईँको व्यस्तताका कारणले कहिलेकाहीँ तनावको स्थिति सिर्जना भए पनि आफ्नो समय व्यवस्थापन सही ढङ्गले गर्न सकियो भने राम्रो प्रतिफल परिणाम व्यक्तिगत जीवनमा तपाईँको लागि दबाव र यातना महसुसहरू भए तापनि तपाईँको लागि ध्यान आकर्षित र तपाईँको आध्यात्मिक अभ्यासले नै मानसिक शान्ति कायम गर्न सक्ने सम्भावनाका योगहरू विशेष गरेर यस राशि जो मिथुन राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई सहयोग पुग्ने योगहरू छ। सकारात्मक सोचले चुनौती अवसरहरू बदल्न सक्ने योगहरू छन् र यो सप्ताहको अन्त्यतिर आत्मविश्वास र मनोबल पनि बलियो रहन सक्ने योगहरू विशेष गरेर देखिएका छन्। यसै गरी मैले तपाईँको समाजसँग सम्बन्धित जुन समाज क्षेत्रहरूमा, सामाजिक क्षेत्रमा तपाईँको प्रभाव बढ्नेछ। साथीभाइसँगको, सहकर्मीहरू बिचमा तपाईँको समाजका व्यक्तिहरूसँगको राम्रो सम्बन्ध कायम हुनेछ। तर कार्यक्षेत्र, कर्मक्षेत्र व्यस्तताका कारणले परिवारमा प्राप्त समय दिन नसक्दा असन्तुष्टिको प्रभावहरू रहन सक्ने भएका कारणले तपाईँले परिवारलाई गरेका वाचा पुरा गर्न नसकेमा अप्ठ्यारो परिस्थितिको निर्माण हुन सक्ने सम्भावनाका योगहरू रहेका छन् र गुनासो सुन्नुपर्ने अवस्था आउन सक्छ। त्यसका कारणले गर्दा जति पनि गुरु, माता, पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, आफ्नो कामलाई चाहिँ विशेष गरेर प्राथमिकता दिनुहोला। यसले तपाईँको व्यक्तिगत जीवन, व्यावसायिक जीवन, जीवन बीचमा सन्तुलन कायम राख्न आवश्यकता हुनेछ र सामाजिक कार्यक्रममा सहभागिता हुन, नयाँ सम्बन्ध र निर्माणका अवसरहरू प्राप्त हुन सक्ने योगहरू विशेष गरेर मिथुन राशिका व्यक्तिहरूलाई देखिएका छन्। यस हप्तामा स्वास्थ्यको सम्बन्धको कुरा गरौँमा स्वास्थ्यको दृष्टिकोणले यो साता निकै सकारात्मक रहेको छ, जसले गर्दा यो ग्रहहरूको अनुकूल प्रभावका कारणले आर्थिक स्थिति समस्या सुधार आउने योगहरू छन् र सम्भावना शरीरमा ऊर्जा उत्साह बढ्नेछ भने नियमित व्यायाम, पौष्टिक आहार तथा कुनै पनि प्राप्त आरामले तपाईँलाई स्वास्थ्यलाई अझै मजबुत बनाउन सक्ने सम्भावनाका योगहरू रहेका छन्। मानसिक तनाव कम गर्ने ध्यान, योग साधना उपयोगी हुनेछ। स्वास्थ्य कहाँ आएको सुधार हुनेछ भने र कार्यक्षेत्र कर्मक्षेत्रमा तपाईँको दक्षता र आत्मविश्वासले तपाईँले जीवनमा भविष्यमा राम्रो कर्महरू गरेर अगाडि बढ्न सक्ने, समाधानी अपनाउन सके, सन्तोषजनक रहन सक्ने योगहरू विशेष गरेर मिथुन राशिका व्यक्तिहरूलाई देखिएका छन्। अब मिथुन राशिका लागि नकारात्मक प्रविधि के छ त यो हप्तामा? यो साताका लागि अत्याधिक व्यस्त हुने प्रविधिले पारिवारिक सम्बन्धमा दूरी ल्याउन सक्छ, तनावको स्थिति सिर्जना गर्न सक्छ। आफ्नो करियरलाई प्राथमिकता दिँदा राम्रो हुन्छ। पारिवारिक जीवनको भावनालाई व्यवस्थापन गर्ने सम्भावना देखिएकै अवस्थाहरू धैर्यता राख्दा राम्रो हुन्छ। अत्याधिक मनोकामनाले तनाव बढाउन सक्ने सम्भावना भएका कारणले जिम्मेवारी धेरै हुँदा विश्राम व्यवस्थापन गर्ने बानीले समस्या निम्ताउन सक्छ। त्यसैले सन्तुलन दृष्टिकोणबाट तपाईँले कुनै पनि कामलाई अपनाउनु भयो भने धेरै राम्रो हुन्छ। सकारात्मक पक्षको लागि कुरा गर्ने भने यस साताको लागि प्रमुख सकारात्मक पक्ष सुधार, करियरमा प्रगति, उन्नति, आर्थिक क्षेत्रमा लाभ, मेहनतको फल, उचित परिक्रमहरू तपाईँले प्राप्त गर्न सक्ने, नयाँ अवसरहरू प्राप्त हुन सक्ने, आत्मविश्वास बढ्ने र यसै गरी समस्या समाधान हुने, क्षमता मजबुत रहने, उच्च शिक्षाको लागि तयारी गर्नेहरूका लागि अत्यन्त उत्कृष्ट रहने, विकास र व्यवसायका क्षेत्रमा सकारात्मक परिणामहरू प्राप्त हुने, जीवनमा अगाडि बढ्ने प्रेरणा तपाईँलाई प्राप्त हुन सक्ने योगहरू विशेष गरेर रहेका छन्। प्रेम जीवनको क्षेत्रमा यहाँहरूका लागि विशेष गरेर प्रेम जीवन, वैवाहिक जीवन, कामको क्षेत्रमा तपाईँको लागि एकदमै जीवनसाथीबाट प्रेम, साथ, सहयोग, सन्तुलन जीवन र यसै गरी तपाईँको गलतफहमी जति पनि थिए ती अन्त हुने योग छन्। बीचमा केही गलतफहमी शङ्काको उत्पन्न हुन सक्ने, विवाहित व्यक्तिहरूले जीवनसाथीबाट पूर्ण रूपमा सहयोग प्राप्त गर्न सक्ने, प्रेम जीवन विश्वास र तपाईँको लागि कायम रहनेछ भने यसै गरी विद्यार्थीहरूका लागि अनुसन्धानका क्षेत्रमा राम्रो परिणामहरू प्राप्त हुन सक्ने देखिन्छ। आत्मविश्वास बलियो रहनेछ। शिक्षा क्षेत्रमा आएका समस्याहरूलाई समाधान गर्न सक्ने योग देखिन्छ। त्यसका कारणले दाजुभाइ, दिदीबहिनी, इष्टमित्रप्रति तपाईँको प्रेरणा तथा महत्त्वपूर्ण योगहरू योगदान रहेका छन्, जसका कारणले कुनै पनि अप्ठ्यारा परिस्थितिलाई अन्त गर्न सक्ने देखिन्छ, समाधान गर्न सकिन्छ। भाइ बहिनीसँगको सम्बन्धमा मानसिक बल र आत्मबल विश्वास तपाईँको जीवनमा कायम रहनेछ र महत्त्वपूर्ण योगदान पुर्याउन सक्नुहुनेछ। यसै गरी यहाँ तपाईँको लागि जो मिथुन राशिको हुनुहुन्छ, मिथुन राशिका व्यक्तिले बुध ग्रहलाई बलियो बनाउनका लागि हरियो वस्तु दान गर्नुहोला, गणेशजीको पूजा गर्नुहोला, मन्त्र जप गर्नुहोला, परिवारलाई समय दिनुहोला, आफूले गरेका वाचा पुरा गर्नुहोला र तपाईँको दैनिक योग ध्यान प्राणायाम गर्नुहोला, वरिष्ठ अधिकारीहरूसँगको सम्बन्धलाई कायम राख्नुहोला। एकदमै राम्रो प्रतिफल परिणाम तपाईँले सोचेभन्दा राम्रो यो हप्तामा विशेष गरेर जति पनि मिथुन राशिको व्यक्ति हुनुहुन्छ, लट्री, भाग्यचिट्टा, चलचल सम्पत्ति, पैतृक सम्पत्ति, फसेको पैसा, रोकिएको पैसाहरू, जीवनमा मान सम्मान, धन, सुख, शान्ति, समृद्धि, सफलता, राजपद, प्रतिष्ठा आदि प्राप्त हुन सक्ने योगहरू रहेका छन्। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियो अर्को राशि लिइसकेको छु मैले कर्कट राशि। कर्कट राशिका पूजनीय गुरु, मातापिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मैले साप्ताहिक राशिफल असार 1 गतेबाट असार महिनाको 6 गतेसम्मको साप्ताहिक राशिफल रहेको छ। मेष राशिदेखि मीन राशिको राशिफल लिने क्रममा कर्कट राशि रहेको छ। कर्कट राशिका लागि राम्रो नराम्रो, स्वास्थ्य, व्यापार, व्यवसाय, कल कारखानाहरू, यसैगरी प्रेम जीवन, वैवाहिक जीवन, सङ्गीत, कला क्षेत्रहरू, डिजिटल मार्केट, विभिन्न क्षेत्रमा पर्ने शुभ र अशुभ प्रभावको बारेमा विशेष रूपमा मैले चर्चा गर्नेछु। र यदि तपाईँ मिथुन राशिपछिको कर्कट राशि हुनुहुन्छ भने भिडियो निकै महत्त्वपूर्ण छ, तपाईँले अन्तसम्म हेरिदिनुहोला र लाइक, सेयर, कमेन्ट पनि गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्दछु। राधे राधे, जय शम्भु, हर हर महादेव। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ, ग्रह स्वस्ति शान्ति, भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा प्रत्यक्ष सम्पर्क गर्नुहोला। कर्कट राशि, कर्कट राशिका व्यक्तिहरूका लागि यो साता विशेष गरेर असार 1 गतेबाट 6 गतेसम्मको समयभित्रमा यहाँहरूका लागि आर्थिक रूपमा निकै लाभका सम्भावनाहरू रहेका देखिन्छन्। कमिसन, लाभांश र रोयल्टी र अतिरिक्त आम्दानीका स्रोतबाट राम्रो लाभ प्राप्त गर्न सक्नुहुनेछ भने विगतमा गरिएका लगानीबाट सकारात्मक प्रतिफल आउने सम्भावना रहेका छन्। नयाँ लगानीका अवसरहरू प्राप्त हुनेछन् भने देखा पर्नेछन्। विशेष गरेर नाफाको सम्भावना देखिएको छ। स्पष्ट रूपमा योजनामा रुचि बढ्न सक्ने देखिन्छ। आर्थिक निर्णयहरूमा तपाईँको आत्मविश्वासको वृद्धि हुनेछ। कर्कट राशिका व्यक्तिहरूलाई यद्यपि कुनै पनि तपाईँको लागि योजना बिना अध्ययन वा पराश्रम हतारमा अघि बढ्नु तपाईँको लागि उचित हुने छैन। त्यसका कारणले सोच विचार गरेर अगाडि बढ्नु नै राम्रो हुनेछ। यसैगरी तपाईँको लागि बचत बढाउने सम्भावनाहरू रहेका छन्। पराशरमा हतार नगर्नुहोला, अगाडि बढ्नुहोला, उचित हुनेछ। भविष्यका लागि आर्थिक सुरक्षा निर्माण गर्ने समय राम्रो रहेको छ। पारिवारिक र आर्थिक अवस्थालाई बलियो बनाउनका लागि तपाईँको योगदान महत्त्वपूर्ण रहनेछ। यसैगरी जागिर र पेसाका क्षेत्रमा, करियरको क्षेत्रमा या नोकरी लस हुनुहुन्छ जो उहाँहरूका लागि यति बेलाको समयमा कार्यस्थलमा यो साता राम्रो परिणामहरू देखा पर्नेछन् र तपाईँको मेहनत, जिम्मेवारी र भएर काम गर्न सक्ने अवसरहरू प्राप्ति हुनेछन्। केही सहकर्मीहरू र तपाईँको कार्यशैलीमा पूर्णत सन्तुष्टि नहुन सक्लान्। खुट्टा तान्ने प्रविधिका व्यक्तिहरू, रिस गर्ने व्यक्तिहरू, डाहा गर्ने व्यक्तिहरूले भने राम्रो काम गर्दा तानिराख्छन् र समस्या के हो उनीहरूलाई आफ्नो असन्तुष्टि प्रत्यक्ष रूपमा व्यक्त गर्न नसक्दा पनि तपाईँले जसले गर्दा सुधारमा अवरोध र अवसरहरू आउन सक्छन्। त्यसका कारणले तुरुन्तै तपाईँले त्यो अवसर नपाउन पनि सक्नुहुन्छ। त्यसका कारणले जागिर पेसाका क्षेत्रमा आफूलाई दिएका जिम्मेवारीहरू, आफूले गर्न खोजेका कामहरूमा विशेष ध्यान दिनुपर्छ। र यसैगरी अपेक्षा अनुसारको परिणामहरू प्राप्त भइरहेको छैन भने आफ्नो योजना रणनीतिलाई बदल्न र कार्यशैलीलाई पूर्ण रूपमा परिवर्तन गर्न या मूल्याङ्कन गर्न तपाईँको लागि अत्यन्तै आवश्यकता देखिएको छ। कर्कट राशिका व्यक्तिहरूलाई यसैगरी आवश्यकता व्यापार व्यवसायमा तपाईको लागि गर्नेहरूले भने कुनै पनि लाभको क्षेत्रहरू, लाभका क्षेत्रहरू, धनको क्षेत्रहरूमा अत्यन्त उत्तम देखिन्छ। फेरि पनि तपाईको बिजनेस व्यापारहरू बन्द भएका थिए, चलेका थिएनन् भने बिजनेस र व्यापारका क्षेत्रमा अत्यन्त उत्कृष्ट अवसरहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ र आर्थिक लाभहरू देखा पर्नेछन्। ग्राहकहरूसँगको सम्बन्धमा साझेदारी कामहरू, पार्टनर बीचमा कामहरू, व्यापारमा पारदर्शिता कायम राख्न सकियो भने अत्यन्तै राम्रो परिणामहरू तपाईले निश्चित रूपमा प्राप्त गर्न सक्नुहुनेछ र आलोचनालाई कमजोरी नबनाई सुधारका अवसरहरूका रूपमा लिनुभयो भने तपाईको भाग्य चम्कनेछ र करियरमा प्रगति, उन्नति, मान सम्मान, इज्जत, धनको प्राप्ति हुनेछ। जति पनि कर्कट राशिका व्यक्ति हुनुहुन्छ, कर्कट राशिका व्यक्तिहरूका लागि मानसिक अवस्था के कस्तो रहन्छ त? मानसिक अवस्थाको कुरा गर्ने हो भने कर्कट राशिका व्यक्तिलाई तपाईको यो साता मानसिक रूपमा अपेक्षाकृत सन्तुलन र सकारात्मक प्रविधि देखिएको छ। मनमा शान्ति, खुसी, एउटा आनन्द अनुभवको प्राप्ति गर्न सक्नुहुनेछ। स्वास्थ्य राम्रो रहनेछ, आत्मविश्वासमा वृद्धि हुनेछ, घरशाही खुसीको वातावरणको सिर्जना हुने भएका कारणले तनाव कम हुनेछ र तनावबाट मुक्त प्राप्त हुन सक्नुहुनेछ। तपाईको परिवारको सुख समृद्धिका लागि अझै जिम्मेवारीहरूको महसुस आफूलाई हुनेछ। मैले केही गर्नुपर्छ, केही गरेर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू विशेष गरेर तपाईको जीवनमा विशेष गरेर देखिएका छन्। दीर्घकालीन जीवनका लागि लक्ष्य बारेमा सोच्न सक्ने र भविष्यको योजना बनाउन सकिने अत्यन्तै महत्त्वपूर्ण योगहरू रहेका छन्। कहिलेकाहीँ कार्यक्षेत्रमा देखिने असन्तुष्टिले मनमा अलिकति दबाव र तपाईको लागि विशेष गरेर केही बाधा उत्पन्न गरे जस्तो लागे तापनि तपाई सकारात्मक सोचबाट सम्पूर्ण कार्यहरूलाई तपाईले अन्त गरेर सजिलो बाटोमा, एउटा सकारात्मक बाटोमा, तपाईले एउटा खुसीको बाटोमा लैजान सक्ने योगहरू विशेष गरेर त्यसलाई व्यवस्थापन गर्न सक्ने योगहरू कर्कट राशिका व्यक्तिहरूलाई देखिएको छ। अब यसै गरी समाजसँग सम्बन्धितको कुराहरू हुन्छ। समाजमा दाजुभाइ जस्तै समाजको एउटा बीचमा चाहिँ तपाईको प्रभाव कस्तो रहन्छ भन्दा सामाजिक क्षेत्रमा कर्कट राशिका व्यक्तिहरूलाई पारिवारिक जीवनमा यो साता तपाईको राम्रो शुभ सङ्केत देखिन्छ। परिवारको उल्लासपूर्णता वातावरणको सिर्जना हुनेछ। सबै बीच सदस्य बीचमा आत्मीयता प्राप्ति हुनेछ, मित्रता प्राप्ति हुनेछ, सबैको स्नेहता माया प्रेम प्राप्त गर्न सक्नुहुन्छ। तपाईले परिवारको आवश्यकतालाई बुझेर जिम्मेवारी निर्वाह गर्ने प्रयास गर्नु भने आफन्त साथीभाइसँगको सम्बन्ध बलियो रहने सम्भावनाका योगहरू रहेका छन्। सामाजिक तथा कार्यक्रम र सहभागी हुने अवसरहरू विशेष गरेर कर्कट राशिका व्यक्तिहरूलाई देखिएका छन्। यसले गर्दाखेरि तपाईको विभिन्न साथीभाइ, आफन्त, समाजको प्रति तपाईको लागि एउटा बलियो प्रेम भाव र सामाजिक कार्यक्रममा सहभागी भई तिनीहरूको मार्गदर्शन गर्न सक्ने योगहरू बनेका छन्। अरूको भावनाको सम्मान गर्ने व्यवहारले नै तपाईको प्रतिष्ठा बढाउनेछ। भोलि भविष्यको लागि वा जीवनको लागि परिवारप्रति र समर्पणप्रति तपाईको भावना अझै सम्बन्ध अझै बलियो गहिरो सम्बन्ध बन्नेछ, जसले तपाईको लागि जीवनमा खुसी छर्नेछ। स्वास्थ्यको विषयको कुरा गर्ने हो भने कर्कट राशिका व्यक्तिलाई स्वास्थ्यको दृष्टिकोणबाट यो साता निकै राम्रो सम्भावना छ। देवगुरु बृहस्पतिको शुभ प्रभावका कारणले शारीरिक र मानसिक दुवै अवस्थाहरू स्वास्थ्यमा सुधार र ऊर्जा र आत्मबलको वृद्धि हुन जानेछ, जसका कारणले पारिवारिक सदस्य बीचमा तपाईको स्वास्थ्यप्रति सचेत रही तपाईले देखिएका खानपिनको कुरालाई जस्तै फुड पोइजन, धेरै खाना, अपच, बाहिरी भोजनहरू, यी चिजहरू तपाईको लागि घातक बन्न सक्छन्। त्यसका कारणले बाहिरी भोजनहरू सेवन नगर्नुहोला। आत्मबल र परिवारका सदस्य बीचमा स्वास्थ्यप्रति तपाईको सचेत रहे खानपिन विशेष ध्यान दिनुभयो भने तपाईको लागि राम्रो हुन्छ। आवश्यकता र अत्याधिक चिसोको प्रभाव खानेकुराहरू, पेय पदार्थहरूबाट तपाई सेवन गर्दा सामान्यतः समस्या, चिसोको समस्या, एलर्जी, गलाको घाँटीको समस्याहरू देखा पर्न सक्छन्। त्यसका कारणले गर्दाखेरि खानपिनमा ध्यान दिनुहोला। नियमित रूपमा तपाईको लागि व्यायाम, योगा, ध्यान, मेडिटेसन तपाईको लागि पौष्टिक आहार, भोजन र स्वास्थ्यलाई अझ मजबुत बनाउन सक्ने सम्भावनाका योगहरू र पुराना स्वास्थ्य समस्याहरू पनि सुधारको सङ्केतको योगहरू विशेष गरेर कर्कट राशिका व्यक्तिहरूलाई देखिएका छन्। र नकारात्मक पक्ष के रहेको छ त कर्कट राशिका व्यक्तिहरूलाई ज्योतिषीय मान्यता अनुसार, ज्योतिषशास्त्र अनुसार, तपाईँको यो म्याथमेटिक अनुसार विशेष गरी यो साता आलोचना स्वीकार गर्न कठिन छ। विशेष गरेर तपाईँको यो महसुस आफूलाई फिल पनि हुन सक्छ। खुट्टा तान्ने प्रविधिहरू विभिन्न तपाईँको प्रगति उन्नति देखेर जल्ने व्यक्तिहरू हुन सक्छन्। कार्यस्थलमा अरूले के सोचिरहेका छन् भन्ने कुरालाई चाहिँ नबुझ्दा सुधारका अवसरहरू छुट्न सक्छन्, किनकि तपाईँले आफूले कुनै क्षेत्रमा कसले के मागिरहेछ त्यो कुरालाई बुझ्न नसक्दा कहिलेकाहीँ आफ्नै योजना अत्याधिक विश्वास राख्दा पनि विकल्प सुझावलाई चाहिँ व्यवस्थापन गर्ने प्रविधि देख्न सक्दाखेरि त्यो पछि पर्न सक्ने सम्भावना छन्। र भावनात्मक रूपमा तपाईँले परिवारप्रति धेरै चिन्ता गर्ने बानीले पनि तपाईँलाई मानसिक दबाव र तपाईँको त्यस्तै केही कार्यहरू आत्मविश्लेषण र लचका आवश्यकता पर्न सक्छन्। र अर्को कुरा सकारात्मक पक्ष के छ भन्दा यो साता कर्कट राशिका लागि यो साता तपाईँको सबैभन्दा बलियो पक्ष स्वास्थ्य रहेको छ। आत्मविश्वास र आर्थिक लाभको छ। पारिवारिकमा खुसीको वातावरण र शुभ कार्य र धर्म कर्मका विषयमा अगाडि बढ्न सक्ने देखिन्छ। आर्थिक अवसरहरू वृद्धि हुनेछन्। भविष्यका लागि सकारात्मक योजना बनाउन सक्ने देखिन्छ। आत्मविश्वास बलियो हुने भएका कारणले कठिन परिस्थिति र पनि सहज रूपमा तपाईँको सामना गर्न सकिने, परिवारप्रति समर्पण र जिम्मेवारी प्रेमको भावनालाई अझै बलियो बनाउन सक्ने, व्यक्तिगत जीवन र सामाजिक जीवन र सम्मान सहयोगको प्राप्त हुन सक्ने सम्भावनाका योगहरू विशेष गरेर कर्कट राशिका व्यक्तिहरूलाई रहेका छन्। प्रेम जीवनको हिसाबले हेर्ने हो भने यहाँहरूका लागि सकारात्मक ऊर्जा रहेको छ। प्रेम जीवन, प्रेम पति, प्रेम प्रेमिकाको बीचको सम्बन्ध भावनात्मक निकटता बढेर जानेछ। एकाअर्कालाई बुझ्ने प्रयास गरिने, सम्बन्धमा विश्वास बढ्ने र विवाहित जीवन जीवनसाथीप्रति सुखद समयको योगहरू र अवसर पाउन सक्ने योग छन्। परिवारको साथ सहयोगले अझै स्थिर बन्ने योग र सानो कुरामा तपाईँको संवेदनशील हुने बानीलाई नियन्त्रण गर्न सकियो भने प्रेम जीवन अझै राम्रो रहनेछ, अझै बलियो रहनेछ। प्रेममा इमान्दारिता, तपाईँको समर्पण भावले प्रेमलाई गहिरो अर्थ राख्नेछ। शिक्षाको क्षेत्रमा विद्यार्थीजनहरूका लागि, उहाँहरूको लागि उच्च शिक्षा अध्ययनका लागि सोच विचार गर्नुभएका व्यक्तिहरूका लागि विदेश यात्रा, अन्य क्षेत्रमा राम्रो योगहरू रहेको छ र साथमा उपयुक्त अध्ययन लक्ष्य निर्धारित गर्न सक्ने, चुनौतीहरूबाट पार गर्न सक्ने, आत्मविश्वासको वृद्धि हुने र शिक्षा क्षेत्रमा अभिभावकको मार्गदर्शनले महत्त्वपूर्ण भूमिका निभाउनेछ। एकदमै पोजिटिभ र सकारात्मक योगहरू रहेका छन्। यसै गरी दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा तपाईँको आत्मीयता बढेर जानेछ भने पारिवारिक विश्वास र विभिन्न विशेष साथीहरूप्रतिको सुझाव र महत्त्वपूर्ण निर्णयहरू, उनीहरूको अनुभवी र अगुवाई विशेष गरेर आपसी सम्मान र सहयोगको योगहरूको निर्माण भएर पारिवारिक एकता कायम राख्न सक्ने महत्त्वपूर्ण भूमिकाहरू र महत्त्वपूर्ण रहनेछन् र विगतका केही कुनै मतभेदहरू थिए भने त्यसको समाधान गर्न सक्ने योजनाहरू विशेष गरेर हुनेछन्। अब केही उपायहरू, टिप्सहरू म तपाईँलाई बताउँदैछु, त्यो टिप्सहरू प्रयोग गर्नुहोला। भगवान कर्कट राशिका व्यक्तिले भगवान विष्णु देवगुरु बृहस्पतिको आराधना गर्नुहोला। यो हप्तामा पहेँलो वस्त्र दान गर्नुहोला, खाद्यान्न वस्तु दान गर्नुहोला, चिसो खानेकुराबाट, पेय पदार्थबाट जोगिनुहोला, सेवन गर्नबाट जोगिनुहोला। चिसो खानेकुराले तपाईँलाई असर गर्न सक्ने देखिन्छ। परिवारको साथ समय बिताउने अवसरहरू प्राप्त भएर परिवारलाई प्राथमिकता दिनुहोला र तपाईँको आफ्नो योजना कार्यशैलीमा समयमा समीक्षा गर्ने बानी अपनाउनुहोला। तपाईँको लागि एकदमै राम्रो र शुभ फलको प्राप्ति हुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियो श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुलपितृहरूले सदा हजुरको परिवार र हजुरहरूलाई कल्याण गरून् र रक्षा गरून्, सदा आशीर्वाद प्राप्त होस् र माता भगवतीको चरणकमलमा म नमन गर्दै आजको विशेष श्रृङ्खलामा मैले सिंह राशि लिएको छु। सिंह राशि हुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूका लागि यो साता तपाईँको लागि साप्ताहिक राशिफल छ र असार 1 गतेबाट असार महिनाको 6 गतेसम्ममा तपाईँको आइतबारदेखि शनिबारसम्मको राशिफलको बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। र यो साता तपाईँको लागि विशेष गरेर के कस्तो रहन्छ त सिंह राशिका लागि रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य, मान, सम्मान, इज्जत, देश विदेश, उच्च शिक्षा आदिको बारेमा मैले चर्चा गर्नेछु। र तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत पितृ कार्यदेखि लिएर सम्पूर्ण जानकारीका लागि हामीलाई स्क्रिनमा देखाएको नम्बरमा प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुनेछ। सिंह राशिका व्यक्तिलाई यो साता विशेष गरेर आर्थिक रूपमा चुनौतीपूर्ण अप्ठ्यारा बाटाहरू आउन सक्ने र सम्भावनाहरू धेरै देखिएका छन्। त्यसका कारणले कुनै पनि आर्थिक कारोबार गर्दा विचार पुर्याएर मात्रै गर्नुहोला र लेनदेनको विषयमा, कानुनी विषयमा विशेष गरेर तपाईँले कागजिक रूपमा गर्नुहुन सक्न एकदमै राम्रो हुनेछ। सामान्यतः खर्चलाई नियन्त्रण गर्नुपर्ने, खर्चलाई नियन्त्रण राख्न नसक्दा पैसाको अभाव हुने, पैसाको कमी हुन सक्ने विभिन्न कारणहरू रहन सक्छन्। त्यसका कारणले तपाईँलाई त्यसको अभाव हुन सक्छ। अचानक कुनै खर्च आवश्यकता बढ्न सक्छन्, जसका कारणले आर्थिक दबावहरू बढ्न सक्छन्। यो समयमा तपाईँको पैसाको वास्तविक महत्त्वलाई बुझे अवसरहरू पाउनुहुनेछ, नत्र विगतका खर्चप्रति लापरवाहीका कारणले गर्दा तपाईँको यो हप्ता अलिकति असर गर्न सक्ने, अलिकति अप्ठ्यारो परिस्थिति पर्न सक्ने, पैसाको अभाव रहन सक्ने विभिन्न कारण छन्। दिएको पैसाहरू नउठ्न सक्छ। पैसाको कारोबार गर्दा ध्यान दिनुपर्नेछ र आवश्यकता पर्दा अपेक्षित तपाईँको लागि व्यक्तिबाट आर्थिक सहयोगहरू प्राप्त नहुन सक्छ। त्यसका कारणले अनावश्यक खर्च रोक्ने, बजेट चलाएर अलिकति बनाएर तपाईँले चल्नुपर्ने स्थिति हुन्छ, किनकि तपाईँको आर्थिक स्थितिमा धेरै ठुलो नोक्सान हुन सक्ने सम्भावनाका योगहरू छन्। प्राथमिकता दिने समय हो र कठिनाइमा पनि अलिकति धैर्य राखेर आर्थिक व्यवस्थापनलाई चाहिँ कतातिरबाट सुधार मिल्छ त्यो क्षेत्रलाई चाहिँ हेरेर तपाईँले ठुलो इन्भेस्ट चाहिँ झ्याप्पै नगर्नुहोला, लगानी नगर्नुहोला। कसैलाई लेनदेनको कारोबारमा चाहिँ अत्यन्त कागजिक र कानुनी रूपमा गर्नुपर्ने स्थिति आउन सक्छ, भोलि गएर तपाईँ फसिन सक्नुहुन्छ र सिंह राशिका व्यक्तिलाई अलिकति नराम्रो योगहरू बन्न सक्छ। जागिर र पेसा व्यापार व्यवसायको क्षेत्रबाट यस सिंह राशिका व्यक्तिहरूलाई करियरको दृष्टिकोणले तपाईँ कुनै पनि करियरमा चाहिँ जस्तै बिजनेस भयो, जब भयो होइन, जुनसुकै क्षेत्रमा होला, जसले यो व्यवसायका दृष्टिले एउटा किसिमले सकारात्मक पक्ष देखिएको छ तपाईँको लागि। आफूले गरिरहनु भएको काममा, व्यापारमा, कुनै पनि क्षेत्रमा, कार्यस्थलमा तपाईँको मेहनतको लगन र कार्य क्षमताको प्रशंसा हुन सक्ने देखिन्छ। तर विरोधी र प्रतिस्पर्धीहरूले तपाईँलाई चाहिँ रोक्ने प्रयास चाहिँ गर्छन्, तपाईँका खुट्टा तान्ने प्रविधि गर्न सक्छन्। शत्रुहरू धेरै छन्, पाइला पाइलामा गुप्त लुकेरका बसेका शत्रुहरूले दुःख दिन सक्छन्। त्यसका कारणले गर्दाखेरि यो सफल हुने सम्भावनामा तपाईँको खुट्टा तान्ने प्रविधिका कारणले आफूलाई दिक्क लाग्न सक्ने सम्भावना छ र रोक्ने प्रयास गर्छन्, तर तपाईँ सफल हुनुहुनेछ। तपाईँ त्यसबाट बाहिर निस्कन सक्ने सम्भावनाको योग देखिन्छ। तर धेरै कठिन परिस्थिति आउन सक्छन्। कठिन काँडा ओछ्याएको बाटोबाट हिँड्नुपर्नेछ। कठिन परिस्थितिमा अवसरहरू बदल्ने क्षमता र वरिष्ठ अधिकारी तथा सहकर्मी बीचको तपाईँको दबाव प्रभाव बढ्ने र व्यापार व्यवसाय गर्नेहरूका लागि अनुभव रणनीतिका कार्यहरूमा तपाईँको लागि प्रगति या चुनौती तपाईँको धैर्यतापूर्वक अगाडि बढ्नुपर्ने, समाधान खोज्नुपर्ने योगहरू छन् र यो साता प्रतिष्ठा र व्यापार व्यवसायमा छवि बलियो बनाउने अवसरहरू प्रदान गरिएको देखिन्छ। अब यसै गरी मानसिक अवस्थाहरू सिंह राशिका व्यक्तिलाई यति बेलाको समयमा तपाईँको लागि के छ भन्दाखेरि मानसिक रूपमा यो साता केही उतार चढावहरू देखा पर्न सक्छ। पारिवारिकको हस्तक्षेपका व्यक्तिगत जीवन स्वतन्त्रको कमी महसुस हुन सक्ने देखिन्छ, जसका कारणले गर्दाखेरि असन्तुष्टि बढ्ने सम्भावना छन्। आफूले चाहे अनुसारको कुनै पनि जीवनमा अगाडि बढ्न नसकेको अनुभूति, आफूलाई अप्ठ्यारो परिस्थिति, बाधाहरू जति पनि सङ्घर्ष गर्दा एकदमै बाधा, काम बनेको छैन भन्ने जस्तो तनाव एउटा सिर्जना हुनसक्छ, एन्जाइटी जस्तो हुनसक्छ। त्यसैले कहिलेकाहीँ मनमा निरसता, झर्को पैदा हुने, होइन, रिस उठिहाल्ने त्यो स्थिति पनि तपाईँलाई निर्माण हुन सक्छ। त्यसका कारणले आर्थिक चिन्ताले सताउन सक्छ, मानसिक तनाव हुनसक्छ, एन्जाइटी डिप्रेसन हुनसक्छ, दबावहरू बढ्न सक्छन्। त्यसका कारणले सकारात्मक सोच र आत्मीयता नियन्त्रण कायम राखेर अगाडि बढ्नुपर्ने सहज हुन्छ तपाईँको लागि। ध्यान, योगा र आध्यात्मिक अभ्यासले नै तपाईँलाई मनमा शान्ति, सहयोगहरू पुर्याउन सक्ने सम्भावनाका योगहरू छन्। समाजसँग सम्बन्धितको कुरा मैले यो साथ तपाईँको पारिवारिक सम्बन्धमा विशेष समाधानी आवश्यकता देखिन्छ। अरूको आलोचना गर्ने बहानीले सम्बन्ध बिग्रने भएका कारणले तपाईँको सामाजिक छविमा नकारात्मक असर पर्न सक्ने, परिवार सदस्यप्रति चिडचिडापनहरू देखा पर्न सक्छन्। त्यसका कारणले गर्दा तपाईँले यति बेला बोल्दाखेरि संयमता अपनाउनु पर्ने आवश्यकता देखिन्छ। मित्र तथा आफन्तसँगको सम्बन्धमा व्यवहारमा सुधार गर्नुपर्ने स्थिति छ, त्यसले बलियो बनाउन सक्छ, नत्र धेरै प्रकारको अप्ठ्यारो परिस्थिति आउन सक्छ। सकारात्मक सोच, नर्म व्यवहार र सामाजिक सम्मान कायम राख्न मद्दत गर्छ तपाईँलाई चाहिँ है। र अर्को कुरा, अरूको कमजोरी खोज्ने सट्टा आफ्ना गुणहरू विकास गर्नतिर ध्यान दिनुहोला। अरूको कुरा काट्ने, अरूको खुट्टा तान्ने प्रवृत्ति तपाईँले नगर्नुहोला। तपाईँका पहिल्यै शत्रुले काँडा उछाएका छन् बाटामा र त्यस काँडाबाट तपाईँ पार गर्नुपर्छ। खुट्टा तान्ने प्रवृत्तिका व्यक्तिहरू तपाईँका जीवनमा एकदमै धेरै छन्, त्यसका कारणले त्यो कुरामा पनि ख्याल गर्नुपर्छ। स्वास्थ्यप्रतिको कुरा गर्ने भने स्वास्थ्यमा सिंह राशिका व्यक्तिलाई एकदमै समस्याहरू आउन सक्छ। घुँडा, खुट्टा, मानसिक तनाव, एन्जाइटी, डिप्रेसन जस्तो स्थितिहरू, नकारात्मक प्रभावहरू, खानपिन, फुड पोइजन जस्ता चिन्ता, रिस एकदमै आवेशमा आउने नकारात्मक प्रभावले सोच स्वास्थ्यलाई चाहिँ असर गर्न सक्ने, हानि पुर्याउन सक्ने, अत्याधिक चिन्ता, रिस, आलोचनाको सम्भावनाको तपाईँले पार गर्नुपर्ने र मानसिक तनाव र थकान निर्माण हुन सक्ने देखिन्छ। र नियमित रूपमा योगा, ध्यान, मेडिटेसन लिनु गर्नुहोला र निद्रा सन्तुलन तपाईँको लागि एकदम निद्रा महत्त्वपूर्ण छ र सन्तोषजनक व्यवहार राख्नुपर्नेछ र खानपिनमा पनि सन्तोषजनक रहनुपर्छ, किनकि स्वास्थ्य सम्बन्धी समस्या तपाईँलाई आइदिन सक्छ, तर मानसिक शान्ति कायम राख्नुपर्नेछ र विशेष गरेर सकारात्मक वातावरण समय बिताउँदा ऊर्जा र ऊर्जा बढ्ने देखिन्छ, खुसी बढ्न सकिन्छ। धेरै कुरामा विचार नगरिकन कुनै पनि काम र कर्महरू नगर्नुहोला। नकारात्मक पक्षमा सिंह राशिका व्यक्तिहरूलाई के छ भन्दा यो साता आलोचना गर्ने, अरूको कमजोरी खोज्ने, चाँडै रिसाउने प्रवृत्ति बढ्न सक्ने भएका कारणले आर्थिक चिन्ताले असन्तुष्टि, चिडचिडापनहरू बढाउन सक्ने, परिवारको सुझाव र हस्तक्षेपलाई गलत रूपमा बुझ्ने सम्भावना पनि देखिएका छन्। दैनिक र व्यक्तिगत क्षेत्रमा अपेक्षित परिणामहरू नआउँदा निरसता बढ्न सक्ने र विभिन्न प्रविधिलाई नियन्त्रण गर्न नसक्दा धेरै समस्या टार्न सकिने योगहरू भने देखिएका छन्। अब अर्को कुरा सकारात्मक पक्ष के छ भन्दाखेरि जति पनि यो सिंह राशिको व्यक्ति हुनुहुन्छ, यो साता प्रमुख सकारात्मक करियरमा एउटा प्रगति हुन्छ, व्यापारमा राम्रो हुन्छ, विजय प्राप्त हुन तपाईँको लागि आफूले अलिकति कठिनाई, चतुराई अपनाउनुपर्छ। कठिन परिस्थितिमा तपाईँले आफ्नो क्षमता र परिणाम गर्न सक्नुहुने देखिन्छ र कार्यस्थलमा सम्मान बढ्छ र मेहनत फल प्राप्ति हुने योगहरू छन्। आत्मविश्वास कायम राखेर चुनौतीहरूको अवसरलाई बदल्ने र तपाईँले प्रतिनिधि क्षमता र निर्णयलाई क्षमताले तपाईँले अगाडि बढाउने निरन्तर त्यो प्रयासले तपाईँको एउटा सफलता नजिक ल्याउन सक्ने सम्भावनाका योगहरू देखेका छन्। अब प्रेम जीवनमा के छ? प्रेम जीवन, प्रेम प्रेमिका प्रति सिंह राशिका व्यक्तिलाई चाहिँ धैर्य र आवश्यकता एकदमै राम्रो हुन्छ, किनकि तपाईँको यो बेलामा रिस, तनाव, सम्बन्धमा उतार्नु राम्रो हुने छैन। प्रेम प्रेमिकाको बीचमा ब्रेकअप कुराहरूमा मनमुटावको स्थिति, वाद विवादको स्थितिहरू, जीवनसाथीसँगको खुल्ला संवाद, तपाईँका अहङ्कार र कठोर शब्दले तपाईँलाई सम्बन्ध बिगार्न सक्ने योगहरू र नियमित रूपमा आफूलाई संयमता अलिकति कन्ट्रोल गर्नुपर्ने स्थिति छ। त्यसका कारणले सम्बन्धमा विश्वास गर्नु पर्यो, एकाअर्काप्रतिको शङ्का गर्नु भएन, एकदमै नराम्रो प्रभाव रहन सक्छ। अब शिक्षा क्षेत्रमा के छ भन्दाखेरि जति पनि सिंह राशिको व्यक्ति हुनुहुन्छ, शिक्षा क्षेत्रमा यो साता अलिकति चुनौतीपूर्ण नै देखिएको छ र अध्ययनमा अपेक्षितभन्दा कम परिणामहरू आउन सक्ने सम्भावना छ। निराशताका योगहरू छन्, चिडचिडापनहरू योगहरू छ, सहपाठी र सानो कुरामा वाद विवादहरू बढ्न सक्ने देखिन्छ। यो असफलता स्थायी र धैर्य राखेर अगाडि बढ्नुपर्ने समय हो। सकेसम्म तपाईँलाई राम्रो परिणाम त मिल्ला, फेरि पनि आत्मविश्वास तपाईँको गुमाउनुको सट्टा कमजोरी पहिचान गरेर सुधारतर्फ लाग्नुपर्ने स्थिति जति पनि सिंह राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूका लागि रहेको छ। अब दाजुभाइ र दिदीबहिनीप्रतिको कुरामा आफ्नो तनाव असन्तुष्टि उनीहरूमाथि विशेष गरेर नखोप्नु नै राम्रो होला र उनीहरूप्रति आफ्नो गल्ती कोट्याउने कोसिस नगर्नुहोला र विशेष गरेर उनीहरूको सुझावलाई सहयोग उपयोगी हुनेछ र परिवारमा प्रेम भाव मेलमिलापका साथ अगाडि बढ्नु राम्रो छ। समझदारी राख्नु नै राम्रो छ, नर्म भावले अपनाएर अगाडि बढ्नु राम्रो छ। दाजुभाइ दिदीबहिनीसँगको आत्मीयता मानसिक बलको स्रोतहरू बन्न सक्ने सम्भावनाका योगहरू छन् र प्रत्येक दिन भगवान श्री सूर्यनारायणलाई जल अर्पण गरिदिनु होला। अरूको आलोचना नगरी सकारात्मक सोच र विकास र बोल्दा नर्मता मिठास र कायम राख्नुहोला र अनावश्यक खर्च नियन्त्रण गरी बचतमा ध्यान दिनुहोला र शनिदेवको स्मरण गर्दै गरिब तथा असहाय व्यक्तिको सहयोग गर्दा शुभ फलको प्राप्ति निश्चित रूपमा हुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव। र तपाईँ चिना टिप्पण कुण्डलीहरू फेरि पनि देखाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ र तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कुनै पनि कार्यको लागि हामीलाई स्क्रिनमा देखाइएको नम्बर वाट्सएप भाइबरमा तपाईँले प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। म यो भिडियोबाट बिदा चाहन्छु र अर्को राशिफल लिएर हजुरहरूको माझमा म फेरि पुनः रूपमा उपस्थित हुने। कन्या राशि 2083 साल जेठ महिनाको सकिएर असार महिना 1 गतेबाट 6 गतेसम्ममा कन्या राशिका व्यक्तिलाई राम्रो नराम्रो, शुभफल अशुभ, व्यापार व्यवसाय, कलकारखाना, स्वास्थ्य, सन्तान, प्रेम जीवन, वैवाहिक जीवन, आफ्नो निजी कलकारखाना, उद्योग धन्दा प्रत्येक क्षेत्रमा तपाईँको लागि शिक्षा दीक्षाको क्षेत्रहरू, समाजप्रति, दाजुभाइप्रति हरेक क्षेत्रको बारेमा मैले समग्रमा यो हप्ता के कस्तो रहन्छ, यहाँहरूका ग्रह गोचरहरू के कस्ता रहेका छन्, परिवर्तन के कस्तो रहन्छ र तपाईँलाई खुसी र दुःखका स्थितिहरू के रहन्छन्, यसको बारेमा सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भएको छु। भिडियो एकदमै महत्त्वपूर्ण छ। कन्या राशि हुने व्यक्तिहरूले हेरेर लाइक, सेयर र कमेन्ट गरिदिनु होला र कुनै पनि नबुझेको कुरामा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत आदिको बारेमा केही तपाईँले विशेष गरेर केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा त प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। कन्या राशिका व्यक्तिहरूका लागि यो साता तपाईँको विभिन्न जातकहरू जति पनि हुनुहुन्छ, जातिका जति पनि हुनुहुन्छ, उहाँहरूका आर्थिक रूपमा अलिकति समाधानी अपनाउनु पर्ने समय हो। कारोबार गर्दा र लेनदेनको विषयमा तपाईँले पनि अलिकति ख्याल गर्नुपर्छ। कन्या राशिका व्यक्तिहरूले तत्कालको आवश्यकता र मनोरञ्जनलाई प्राथमिकता दिने बानीले भविष्यमा आर्थिक समस्याको बाटो अपनाउनु पर्ने स्थिति आउन सक्ने सम्भावना भएका कारणले त्यसैले खर्च र गर्दाखेरि विशेष गरेर विचार गर्नुपर्छ र दीर्घकालीन लगानीलाई तपाईँले प्राथमिकता दिन सकेमा भोलि भविष्यमा राम्रो प्रतिफल र परिणामहरू तपाईँलाई प्राप्त हुन सक्ने योगहरू छन् र आवश्यकता, विलासिता, घुमफिर र मनोरञ्जनमा बढी खर्च गर्ने प्रवृत्तिलाई नियन्त्रण गर्नुहोला। कन्या राशिका व्यक्तिहरूले आम्दानी सामान्यता रहे तापनि सम्भावना भए पनि खर्च व्यवस्थापनमा कमजोरी भए बचत घट्न सक्ने सम्भावनाका योगहरू धेरै देखिएका छन्। त्यसका कारणले आर्थिक निर्णय गर्दा भावनाभन्दा व्यवहारिक सोच विचार बनाएर परिपक्वता भएर अगाडि बढ्नुपर्ने स्थिति छ र अपनाउनु लाभदायक हुनेछ। योजनाबद्ध ढङ्गले खर्च गर्न सके भविष्यका लागि आर्थिक सुरक्षा मजबुत बन्नेछ। कन्या राशिका व्यक्तिहरूका लागि यस साता बचत र वित्तीय क्षेत्र अनुशासनलाई प्राथमिकता दिनु नै आवश्यकता र अत्यन्त आवश्यकता देखिएको छ। अब समग्रमा हामी कन्या राशिको भविष्यको बारेमा अगाडि आउने कुराहरूको बारेमा चर्चा गर्नेछौँ। यो बेलामा कार्य र व्यापार व्यवसाय जस्तै नोकरी, व्यापार व्यवसाय, करियरको क्षेत्रलाई हेर्ने हो भने कार्यक्षेत्र कार्यस्थलमा आत्मविश्लेषणको आवश्यकता रहनेछ। केही सहकर्मी र सहकर्ता तपाईँको कार्यशैलीलाई पूर्ण रूपमा सन्तुष्टि नहुन सक्छन्। त्यसका कारणले उनीहरूको चित्त बुझाउनु पर्ने योगहरू देखिन्छ, तर उनीहरूले प्रत्यक्ष रूपमा आफ्नो असन्तुष्टिको व्यक्त नगर्न सक्छन् र उनीहरूले तपाईँलाई नबताउन सक्छन्, भित्री कुराहरू मनमा राख्न सक्छन्। त्यसका कारणले अपेक्षित परिणामहरू प्राप्त नभएमा आफ्ना योजना रणनीतिबाट काम गर्न तपाईँले जो तरिका अपनाउन पूर्ण समीक्षा गर्नुपर्ने योगहरू कन्या राशिका व्यक्तिहरूलाई रहेका छन्। आवश्यकता भएका ठाउँमा आलोचनालाई नकारात्मक रूपमा नभई सुधारको अवसर र सकारात्मक स्थितिबाट अगाडि बढ्नुपर्ने योगहरू र त्यसलाई।
लिन सक्नुभयो भने प्रगतिका सम्भावना र व्यापार व्यवसायले ग्राहक तथा साझेदारी प्रतिक्रियाको बुझ्ने प्रयास गरेर अगाडि बढ्नुभयो भने भविष्यमा ठुलो फड्को मार्नुहुनेछ। सानो कमजोरी सँगसँगै समयसँग सुधार गर्ने भविष्यको राम्रो उपलब्धि हासिल गर्न सकिनेछ भने धैर्य र लचकताले व्यावसायिक सफलता दिलाउने योगहरू भने देखिन सक्छन्। र मानसिक अवस्था कस्तो रहन्छ त पहिला यो कुरा गरौँ। कन्या राशिका लागि यो साता सुरुवातमा मानसिक ऊर्जा अपचकीर्ति कमजोर रहन सक्ने सम्भावना छन्। साना साना कुरामा झर्को लाग्ने, असन्तुष्टि महसुस हुने र चिडचिडापन बढ्ने सम्भावना चाहिँ एकदमै बढी देखिएको छ। त्यसका कारणले मनलाई शान्त राख्नु पर्यो, योगा, ध्यान, मेडिटेसन गर्नु पर्यो। भावनालाई नियन्त्रण गर्न सकिएन भने तपाईँको लागि काम बिग्रन सक्छ, स्वास्थ्य बिग्रन सक्छ, परिवारमा तनाव हुन सक्छ, साथीभाइसँग सम्बन्धहरू बिग्रन सक्छन्, होइन? मानसिक तनाव, बोझहरू, एन्जाइटी तपाईँलाई हुन सक्छ। मानसिक शान्तिमा असर पुर्याउने काम तपाईँको लागि कति पनि नगर्नुहोला। र अर्को कुरा चाहिँ तपाईँले आफूलाई शान्त राख्ने प्रयास गर्नु पर्यो। सकारात्मक गतिविधिबाट सहभागी भई मानसिक अवस्थालाई मैले हेर्ने भने तनावको व्यवस्थापन गर्न कति पनि तनाव नलिकन अगाडि बढ्नु पर्यो। ध्यान, योगा, आत्मविश्वास र अभ्यासले तपाईँको मानसिक स्वास्थ्यलाई चाहिँ एकदमै राम्रो गर्छ र सहयोग पनि पुर्याउँछ। र यो सप्ताहको मध्येदेखि मानसिक अवस्था सुधार हुनेछन्, राम्रो हुनेछ, शुभ फलको प्राप्ति निश्चित रूपमा कन्या राशिका व्यक्तिहरूलाई प्राप्ति हुन्छ। अब समाजसँग सम्बन्धितको कुराहरू गर्दैछु मैले। समाजसँग सम्बन्धितको कुरा पारिवारिक तथा जीवन यो साता परिवारको आवश्यकतालाई प्राथमिकता दिनुपर्ने सङ्केत देखेका छन्। आफ्ना इच्छा र सुविधाहरू परिवारका सदस्य बीचको आवश्यकता बुझ्ने प्रयास गर्नु राम्रो हुनेछ तपाईँको। त्यसले परिवारमा केही चलिरहेका केही महत्त्वपूर्ण विषयबारे जानकारी र दिने र तपाईँलाई सम्बन्धलाई अझ बलियो बनाउने र साथीभाइ आफन्तप्रतिको सहयोगहरू तपाईँले प्राप्त गर्न सक्ने र सम्बन्धमा कायम राख्न सकिने र नर्मता र सन्देशशील र व्यवहारले तपाईँको सामाजिक सम्मान र बढ्ने योगहरू विशेष गरेर कन्या राशिका व्यक्तिहरूलाई देखिएका छन्। यसले चाहिँ तपाईँको लागि परिवारसँग खुल्ला संवाद गर्दाखेरि धेरै समस्या समाधान हुनेछन्। परिवारसँग आफ्नो कुराहरू सेयर गर्नुहोस्, तपाईँको लागि भाग्य उदय हुनेछ। धन सम्पत्ति र आदि कुराहरूमा पनि सपोर्ट हुनेछ, तपाईँको एकदमै राम्रो प्रभाव रहनेछ। अब मैले चाहिँ स्वास्थ्यको विषयमा कुरा गर्छु। जति पनि कन्या राशिको व्यक्ति हुनुहुन्छ, स्वास्थ्यको दृष्टिकोणबाट यो साता अलिकति कमजोर छ। सुरुवातको समयमा खानपिनमा ख्याल गर्नुहोला, फुड पोइजन आदि विषयहरू बढ्न सक्छन्, त्यसका कारणले यो कुरामा पनि ख्याल गर्न अति आवश्यकता छ तपाईँको लागि। र यसै गरी तनावबाट पर बस्नुहोला र झर्को नमान्नुहोला। नकारात्मक सोचले स्वास्थ्यलाई असर गर्छ भने पर्याप्त आराम गर्न सकियो भने केही राम्रो हुन्छ। तपाईँलाई अलिकति आराम नमिल्न सक्छ, बाधाहरू हुन सक्छन्, अप्ठ्यारा परिस्थिति हुन सक्छन्, थकान हुन सक्छ, थकान बढ्न सक्छ। नियमित दिनचर्यामा चाहिँ पौष्टिक आहार तथा तपाईँले अपनाउनुपर्छ। निद्राले स्वास्थ्य सुधार गर्ने मद्दत गर्छ, किनकि पुरा निद्रा लिनुहोला। योग, ध्यान, मेडिटेसन, हल्का व्यायाम र पैदल यात्राले तपाईँलाई स्वास्थ्यमा राम्रो गर्छ र पौष्टिक आहारहरू, खानपिनमा शुद्ध भोजनहरू विशेष प्रयोग गर्नुहोला। र शारीरिक तथा मानसिक दुवै स्वास्थ्यलाई सन्तुलन, विशेष गरी मानसिक शान्तिलाई प्राथमिकता दिनु नै आवश्यकता छ र समयमै समाधानी अपनाउनु सम्बन्ध सम्बन्धी ठुलो समस्या देखिँदैन, त्यसका कारणले गर्दाखेरि तपाईँको राम्रो हुन्छ। अब नकारात्मक पक्ष के छ त? कन्या राशिका व्यक्तिलाई नकारात्मक पक्ष यो हप्तामा तपाईँको सुखलाई चाहिँ प्रभावित दिने योगहरू विशेष गरेर रहन सक्छन् र मनोरञ्जन तथा व्यक्तिगत जीवन तपाईँको लागि अत्याधिक खर्च बढ्ने सम्भावना हुन सक्छ। त्यसका कारणले आर्थिक दबावहरू रहन सक्छन्। त्यसका कारणले अरूको प्रतिक्रिया जस्तै सुझावलाई व्यवस्थापन गर्न सकियो भने कार्यक्षेत्रमा तपाईँको लागि राम्रो हुन सक्छ र ढिलो कुनै पनि चिजहरूमा कामहरू बिग्रन सक्ने, असन्तुलनले सम्बन्धलाई पनि प्रभाव पार्न सक्ने भएको कारणले आत्मनिर्माणहरू तपाईँको लागि एकदमै राम्रो हुन सक्छ। त्यसका कारणले गर्दाखेरि तपाईँको जीवनमा एकदमै नराम्रो प्रभावहरू विशेष गरेर रहेका छन्, त्यसमा अलिकति ख्याल गर्नुहोला। र यसै गरी मैले अर्को कुरा के कुरा गर्दैछु भने हजुरहरूका लागि विशेष गरेर यो पक्षमा चाहिँ तपाईँको एउटा सकारात्मक पक्षको योगहरूको कुरा गर्दाखेरि हामीले भविष्यका लागि तपाईँको लागि सकारात्मक पक्ष के छ भन्दा यो साता तपाईँको शिक्षा तथा आत्मसुधारका सम्बन्धित मेहनतको उचित प्रतिफल परिणामहरू प्राप्त हुन सक्ने देखिन्छ। सम्भावना बलियो छ। परिवारसँगको सम्बन्धमा सुधार हुनेछ। आफ्नो कमजोरीहरू सुधार गर्ने अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। धैर्यतापूर्वक अगाडि बढ्नु भने आर्थिक व्यापार व्यवसायका क्षेत्रमा सुधार र क्षमताको वृद्धि भएर जानेछ। र यसै गरी अनुभवलाई सही दिशामा प्रयोग गर्न सके धेरै प्रकारको उपलब्धिहरू र सकारात्मक सोचले नै तपाईँको चुनौतीहरूलाई अवसरमा बदल्न सक्नुहुनेछ। प्रेम जीवन र पति पत्नी बीचको कुरालाई हामीले हेर्ने हो भने अलिकति तनाव, चिडचिडापन यो चाहिँ सम्बन्धमा नउतार्नु होला, किनकि त्यो प्रभाव तपाईँमा रहन सक्ने सम्भावना छन्। प्रेम प्रेमिकाको बीचमा खुल्ला संवाद गर्नुपर्ने योगहरू तपाईँको जीवनमा देखिन्छ। अभावित व्यक्तिहरूका लागि विवाहको चर्चा चल्न सक्ने देखिन्छ र जीवन साथीको भावना बुझ्ने प्रयास गर्नुपर्छ र पारिवारिक जिम्मेवारीका कारण प्रेम जीवनको केही समयको कमी हुन सक्ने देखिन्छ र विश्वास र सम्मान कायम राख्न सके सम्बन्ध ठूलो समस्या आउन सक्ने छैन र संवेदनशील धैर्यता प्रेम सम्बन्धलाई बलियो बनाउन सक्ने योगहरू देखिएका छन्। तपाईँको आफ्नो बुद्धिको प्रयोग गर्यो भने शिक्षा क्षेत्रमा शिक्षामा तपाईँलाई जति पनि कन्या राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूका लागि एकदमै राम्रो छ र विशेष गरी प्रतियोगिता परीक्षा प्रवेश परीक्षामा प्रतिस्पर्धाका क्षेत्रमा अध्ययनमा सङ्कलन गरी विद्यार्थीहरूले आफ्नो मेहनतको राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्न सक्ने योगहरू र लामो समयदेखि गरेको तयारीमा सफल हुन सक्ने सङ्केत र कठिन विषयहरूलाई शिक्षक तथा वरिष्ठको सहयोगहरू प्राप्त हुन सक्ने, नियमित अध्ययन र अनुसन्धान आत्मविश्वासले सफलता दिलाउने योग र मनोकामना पूर्ण हुने सम्भावना भएका कारणले अध्ययनप्रति समर्पण कायम राख्नु आवश्यकता हुनेछ। यसै गरी दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा सहयोग र सकारात्मक रहनेछ र पारिवारिक विषयमा उनीहरूको सुझाव उपयोगी साबित हुनेछ भने भाइ बहिनीसँगको सम्बन्ध तपाईँको लागि एकदमै साथले आत्मबल, विश्वास र पुरानो मतभेदहरू समाधान भएर आपसी समझदारी बढेर जानेछ र पुराना वाद विवादहरू अन्त हुनेछन् र भगवान श्री गणेशको पूजा आराधना गर्नुहोला, नकारात्मक चिजलाई टाढा राख्नुहोला, खर्चलाई नियन्त्रण गर्नुहोला, परिवारसँगको सम्बन्धलाई विशेष प्राथमिकता दिनुहोला, दैनिक योग ध्यान मेडिटेसन गर्नुहोला, शिक्षक गुरु तथा श्रेष्ठ व्यक्तिको। साप्ताहिक राशिफलमा मैले तुला राशि लिएको छु। तुला राशिका व्यक्तिहरूका लागि असार 1 गतेबाट असार महिनाको 6 गतेसम्म तपाईँको भाग्य, दुर्भाग्य, सफलता, असफलता, मान, सम्मान, इज्जत, धन, देश विदेश, सन्तान, प्रेम जीवन, पति पत्नी, व्यापार व्यवसाय, कल कारखाना आदि समाजको क्षेत्रहरूमा के कस्तो रहन्छ यसका बारेमा अत्यन्तै महत्त्वपूर्ण तुला राशिको भाग्य लिएर आएको छु। तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही विशेष गरेर जानकारी लिन चाहनुहुन्छ भने पनि हामीलाई विशेष गरेर स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म आजको विशेष श्रृङ्खलामा अगाडि बढ्न चाहन्छु। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्, सबैलाई राम्रो होस् भनेर माता भगवतीसँग प्रार्थना गर्दै तुला राशि। तुला राशिका व्यक्तिहरूका लागि यो साता आर्थिक रूपमा राहत मिल्नेछ, लटरी लाग्नेछ, धनको प्राप्ति हुनेछ, गुप्त धनको प्राप्ति हुनेछ, फसेको पैसा प्राप्ति हुनेछ। शुभ सङ्केतका योगहरू छन्, जीवनमा खुसीका योग छन्। विगतका केही लामो समयदेखि अप्ठ्यारा परिस्थिति थिए भने सुधार हुनेछ। लामो समयदेखि बुबा आमाको स्वास्थ्यमा खर्च भइरहेको थियो भने अब चाहिँ बचत गर्नमा सकिने र धनमा सेभिङ हुनेछ र आमा बुबाको स्वास्थ्यमा पनि राम्रो हुनेछ, किनकि उनीहरूको स्वास्थ्यमा सुधार आउने योगहरू देखेका छन्। यसले तपाईँलाई आर्थिक रूपमा केही सहजता प्रदान गर्ने र बचत बढाउने अवसरहरू प्राप्त हुनेछन् र वित्तीय व्यवस्थापन सुधार आउनेछ भने यद्यपि तपाईँको लापरवाही विशेष गरी सवारी साधन वा मनोरञ्जन सम्बन्धी खर्चमा सावधानी अपनाउनु पर्ने योगहरू देखिएका छन्। अनावश्यक खर्च नियन्त्रण गर्न सके भविष्यका लागि राम्रो आर्थिक आधार बन्न सक्ने सम्भावना विशेष गरेर 2083 साल असार 1 गतेबाट असार महिनाको 6 गतेसम्ममा तुला राशिका लागि अमृत सम्मान रहनेछ र यो साता बचत, आर्थिक योजनाबन्ध, खर्चलाई प्राथमिकता दिने भए लाभ हुनेछ र ठुलो धनराशि प्राप्ति हुनेछ, पैतृक सम्पत्तिहरू प्राप्ति हुनेछ, लटरी, जुवा, तास, क्यासिनो आदिबाट लाभ गर्न सकिन्छ। करियरको दृष्टिकोणबाट, व्यापार व्यवसायको दृष्टिकोणबाट तुला राशिका व्यक्तिलाई यो साता प्रगतिशील देखेको छ। तपाईँको मेहनतले, तपाईँको लगन, कामप्रति समर्पण, वरिष्ठ अधिकारीको ध्यान आकर्षित गर्न सक्ने, पदोन्नति, जिम्मेवारी र वृद्धि र प्रशंसा प्राप्ति हुने र सम्भावना बलिया रहेका छन्। तर सफलताको प्राप्त गर्ने योगहरू क्रममा तपाईँ आत्मविश्वास बलियो बन्नेछ र व्यापार र व्यवसायका क्षेत्रमा छवि ध्यान दिनुपर्ने आवश्यकता देखिएको छ। तपाईँको आवश्यकताले नै तपाईँको ठुलो प्रभावलाई एउटा जीवनको एउटा बाटोलाई मार्गदर्शन गर्नेछ। केवल प्रशंसा र प्राप्ति गर्न सक्ने अत्याधिक चाप्लुसी गर्ने प्रविधि छ भने त्यसमा चाहिँ तपाईँ जोगिनुहोला। अरूको नजरमा तपाईँको छवि कमजोर बन्न सक्छ। कसैका खुट्टा तान्ने, कसैको नराम्रो गर्ने, कसैका बारेमा सोच्ने ती कार्यहरू नगर्नुहोला। आफ्नो कामलाई नै प्राथमिकता दिएर अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल परिणामहरू तपाईँलाई प्राप्त हुनेछ। व्यापार व्यवसायका क्षेत्रमा तपाईँको कार्यक्षेत्रमा व्यवहारिक सोचका कारणले राम्रो परिणाम प्राप्त गर्न सक्ने देखिन्छन्। आफ्नो क्षमता र सिपलाई नै सफलताको आधार मान्नु नै, बनाउनु नै उचित हुनेछ। तपाईँको लागि जीवनका धेरै ठुला ठुला मार्गदर्शनहरू तपाईँले प्रत्यक्ष रूपमा गर्न सक्नुहुन्छ। तपाईँको जीवनमा कुनै प्रकारको बाधाहरू, अवरोधहरू, समस्याहरूका सङ्कटहरूले घेर्ने छैन र तपाईँको भाग्य यहाँ उचित रूपमा सुधार हुने योगहरू विशेष गरेर देखिएका छन्। अर्को कुरा मानसिक अवस्थामा तुला राशिका व्यक्तिहरूलाई मानसिक अवस्थाहरू यो साता केही जिम्मेवारी पूर्णता रहनेछ। घर परिवारका साना साना आवश्यकताहरू, समस्याहरू समाधान गर्न सक्ने देखिन्छ। तपाईँको मानसिक दबाव बढ्न सक्छ, तर परिस्थिति नियन्त्रण गर्न सके क्षमता पनि तपाईँसँग रहनेछ। परिवारका शान्ति कायम राख्न सक्ने तपाईँले मध्य एकार्काको भूमिका निभाउनु पर्ने अथवा आउन सक्छ र धैर्य संयमता अपनाएमा मानसिक सन्तुलन कायम रहनेछन् र तपाईँको सकारात्मक सोच र परिवर्तनले तपाईँलाई सहयोग र तनाव कम गर्नमा मद्दत गरिदिनेछ। यो सप्ताहको अन्त्यतिर मनमा सन्तुष्टि, आत्मविश्वास र ऊर्जा, शक्ति र आँट, बल, पराक्रमको वृद्धि हुनेछ। तुला राशिका व्यक्तिहरूलाई भाग्य उदय हुनेछ। कुनै प्रकारको नेगेटिभ र नकारात्मक पक्षहरू देखिने छैन। यसै गरी यहाँहरू जति पनि हुनुहुन्छ, यो सम्बन्ध समाज सम्बन्धको कुरा गर्ने हो भने सामाजिक तथा पारिवारिक सम्बन्धमा यो साता समाधानी आवश्यकता छ। घरमा साना साना वाद विवाद र मतभेदहरू उत्पन्न हुन सक्छन्, त्यसैले बोल्दा शब्दको छनौट विशेष ध्यान दिनुपर्छ। गलत शब्दले अनावश्यकता विवाद बढाउन सक्ने भने मधुर व्यवहारले समस्या समाधान गर्न सहयोग पुर्याउनेछ भने साथीभाइलाई तथा आफन्तजनसँग सम्बन्धमा सामान्यतः राम्रो रहनेछ। परिवारको शान्ति कायम राख्न तपाईँको लागि तपाईँको धैर्य, समझदारी त कूटनीतिकता व्यवहारले महत्त्वपूर्ण रहनेछ र सामाजिक रूपमा सम्मान कायम राख्न संयमता बोलीमा पनि व्यवहारमा पनि आवश्यकता हुनेछ। स्वास्थ्यप्रतिको कुरा गर्ने हो भने जति पनि तुला राशिको व्यक्ति हुनुहुन्छ स्वास्थ्यको दृष्टिकोणले यो साता समाधानी अपनाउनुपर्छ, किनकि खानपिन, फुड पोइजन आदि समस्याहरू हुन सक्छन्। विशेष गरेर मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउने, लापरवाही गर्ने, स्पिडमा बढी चलाउने यो कुरामा चाहिँ तपाईँले ध्यान दिनुपर्छ र व्यवहार गर्ने बानीमा टाढा रहनुपर्ने अत्यन्त आवश्यकता छ। सानो अभ्यासले असावधानीले तपाईँलाई शारीरिक चोटपटकहरू, दुर्घटनाको योगहरू, आर्थिक हानिहरू दुवै निम्ताउन सक्छ। त्यसका कारणले सामान्यतः अवस्थामा स्वास्थ्य ठिक रहने सम्भावना भए तापनि सुरक्षा र अनुशासनमा कमी तपाईँको लागि नियमित रूपमा योगा, ध्यान, मेडिटेसन, आहार विहार, आराम तपाईँको लागि स्वास्थ्यमा केही बलियो योगहरू बनाउनु पर्नेछ र सजगता अपनाउनु पर्नेछ। स्वास्थ्यका लागि त्यति राम्रो तपाईँको जीवनको लागि देखिएको छैन। जति पनि तुला राशिको व्यक्ति हुनुहुन्छ र स्वास्थ्य मन्त्र नै तपाईँको प्रमुख यो साताका लागि आफूले ख्याल गर्नु हो। अब यसै गरी मैले अर्को नकारात्मक प्रवृत्ति के छ त तुला राशिका लागिहरू भन्दाखेरि तुला राशिका व्यक्तिलाई यो साता धैर्यता, अधैर्यता एकदमै नकारात्मक हो तपाईँको लागि। एकदम आत्तिएर निर्णय लिएर काम गरिहाल्ने, लापरवाही, तपाईँको बाह्र प्रशंसा हैन, अत्याधिक यो अपेक्षा प्रवृत्ति देखिन सक्छ। त्यसका कारणले घरभित्रका सासाना समस्यालाई ठुलो बनाउने प्रवृत्ति नगर्नुहोला। कहिलेकाहीँ अरूलाई खुसी पार्ने प्रयासमा आफ्नो मौलिकता गुमाउने जोखिम हुन सक्छ। त्यसका कारणले भावनात्मक रूपप्रति प्रतिक्रिया नियन्त्रण गर्न नसकेमा सम्बन्ध तनावको स्थिति उत्पन्न हुन सक्छ। त्यसैका कारणले विवेकतापूर्णता निर्णयहरू संयमता आवश्यकता पर्न सक्ने योगहरू धेरै देखिएका छन्, त्यसमा एकदमै ख्याल गर्नुहोला। अब सकारात्मक पक्ष के छ भन्दाखेरि जति पनि तुला राशिको व्यक्ति हुनुहुन्छ यो साता सबैभन्दा सम्बन्ध बलियो, करियरमा प्रगति, उन्नति, आर्थिक क्षेत्रमा एकदमै राम्रो, अध्ययन अध्यापनका क्षेत्रमा सफलता, ध्यानको क्षेत्रमा सफलता, भाग्यले साथ दिने योगहरू देखिएका छन्। र यसको भाग्यले साथ दिने भएको कारणले मेहनतप्रति राम्रो प्रतिफल परिणामहरू पनि प्राप्त हुन सक्ने देखिन्छ। परिवारका सदस्य बिचमा व्यवस्थापन सुधार आउनेछ भने जिम्मेवारी सही ढङ्गले निभाउने र सके सामाजिक तथा पारिवारिक सम्मान बढ्नेछ र आत्मविश्वास र कार्यक्षेत्रमा कार्यक्षमताले चुनौतीलाई अवसर बदल्न सक्छ र अध्ययन तथा पेसागत विकासमा क्षेत्रमा राम्रो उपलब्धिहरू हासिल गर्न सक्ने योगहरू रहेका छन्। भाग्य उदय हुनेछ। यसै गरी प्रेम जीवन, वैवाहिक जीवनसँग सम्बन्धित सम्बन्धमा समझदारी आवश्यकता छ तपाईँको लागि। परिवारका विषयमा अन्य जिम्मेवारीका कारण प्रेम सम्बन्धमा समय कम दिनुपर्ने अवस्था आउन सक्छ। त्यसका कारणले कहीँ न कहीँ सम्बन्धमा टुट्न सक्छ। प्रेम प्रेमिकाको बिचमा सानो सानो गलतफहमी हुन सक्ने सम्भावना छन्। त्यसका कारणले धैर्यता स्पष्ट आवश्यकता छ, समाधानी आवश्यकता छ। त्यसका कारणले विवाहित र वैवाहिक र व्यक्तिबिचमा चाहिँ जीवनसाथीको भावनालाई बुझ्ने प्रयास र प्रेम प्रेमिकाको भावनालाई बुझ्ने प्रयास गर्नुपर्छ र विश्वासलाई कायम राख्नु सके सम्बन्ध बलियो भन्ने छ तुला राशिका लागि। शिक्षा क्षेत्रमा विद्यार्थीहरूका लागि निकै अनुकूल शुभ सङ्केत यो छ। उच्च शिक्षाको प्राप्ति र प्रतिस्पर्धाका क्षेत्रमा परीक्षामा विशेष गरेर सफलता प्राप्ति तपाईँको लागि अध्ययनमा सामेल हुन सक्ने, विद्यार्थीहरूले राम्रो प्रगति गर्न सक्ने, भाग्यको साथहरू प्राप्त हुन सक्ने र भाग्य भएको कारणले अध्ययन गरेको विषयमा सजिलै सम्झन सकिने योगहरू, उच्च शिक्षा हासिल गर्न सक्ने, नियमित अभ्यासले मेहनतको उल्लेखनीय सफलता प्राप्ति गर्न सक्ने, विदेश र अध्ययन वा उच्च शिक्षासँग सम्बन्धित योजना भइरहेका विद्यार्थीका लागि पनि एउटा सकारात्मक समय देखिन सक्छ। आत्मविश्वासका साथसाथ निरन्तर अध्ययन जारी राख्नु आवश्यकता हुनेछ। अब दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा जति पनि तुला राशिको व्यक्ति हुनुहुन्छ सम्बन्धमा सकारात्मक रहने देखिन्छ सामान्यतः रूपमा र पारिवारिक विषयहरू उनीहरूको सहयोग, सुझाव र तपाईँको कुनै पनि समस्या आएमा उनीहरूको साथ लिन सक्नुहुन्छ र आपसी समझदारी कायम राख्न सक्ने र सम्बन्धलाई अझ मजबुत, दाजुभाइ दिदीबहिनीप्रतिको माया प्रेमलाई बलियो बनाउन सक्ने, आत्मीयता र मानसिक सन्तुलनले भावनात्मक रूपमा बलियो र पारिवारिक एकता कायम राख्न सक्ने सबैको सहयोगहरू सम्पूर्णता महत्त्वपूर्ण हुनेछ, तपाईँको लागि राम्रो हुनेछ। अब यसै गरी मादक पदार्थ सेवन नगर्नुहोला। उपायहरूमा मैले तपाईँलाई सवारी साधन नचलाउनु होला, आत्मविश्वासमा बढी ख्याल गर्नुहोला।
आमा बुबाको सेवा र सम्मान गर्नुहोला। पारिवारिक सँग सम्बन्ध बोल्दामा शब्दको छनौट विशेष ध्यान दिनुपर्नेछ र निमित्त रूपमा माता लक्ष्मी शुक्र ग्रहको पूजा आराधना गर्दा शुभ फलको प्राप्ति हुनेछ। र अध्ययनका क्षेत्रमा करियरमा निरन्तर तपाईँको लागि मेहनत तथा भाग्यमाथि मात्र निर्भर नरहनुहोला, एकदमै राम्रो हुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव। यो तुला राशि रहेको थियो। यस्तै प्रकारका म विभिन्न राशिहरू हजुरहरूको माझमा लिएर आउने नै छु। भिडियो एकदमै महत्त्वपूर्ण हुनेछन्, तपाईँले सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। अर्को राशिमा हामी विशेष गरेर वृश्चिक राशि लिनेछौँ र जति सक्नुहुन्छ हजुरले देश विदेशमा रहनुहुने आफ्ना छोरा नातिसम्म यो भिडियो पुऱ्याइदिनु होला, सेयर गरिदिनु होला। तपाईँको सेयरले नै उहाँहरूसम्म पुग्न सक्ने, सफल हुन सक्ने सम्भावना हुन्छ। र जय राधे, सबैको जय होस्। सबै वृश्चिक राशि मैले लिइसकेको छु। साप्ताहिक राशिफल असार 1 गतेबाट तपाईँको लागि 2083 साल असार 1 गतेबाट 6 गतेसम्म आइतबारदेखि शनिबारसम्मको साप्ताहिक राशिफलमा वृश्चिक राशिका लागि राम्रो नराम्रो, शुभफल अशुभफल, भाग्य दुर्भाग्य, रोग ऋण शत्रु सफलता आदिको विषयमा म विशेष गरेर अत्यन्तै महत्त्वपूर्ण कुराहरूसँग जोडिएको छु। पूजनीय गुरु माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। वृश्चिक राशिका लागि सफलता असफलता के कस्तो छ, ग्रह गोचरहरू के कस्ता रहेका छन्, कुन क्षेत्रमा कस्तो प्रभाव पर्नेछ, जस्ताको तस्तै मैले सम्पूर्ण भविष्यवाणी लिएको छु। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत आदि विषय गरेर तपाईँको लागि कुनै पितृ कार्यहरूका लागि हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। राधे राधे, सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर म विशेष गरेर अब चाहिँ वृश्चिक राशिमा प्रवेश गर्दैछु। वृश्चिक राशिका व्यक्तिहरूका लागि यो साता आर्थिक क्षेत्रमा सुधारको सङ्केत छ। अचानक लाभ हुनेछ, व्यापारमा ग्रो गर्नेछ। पहिलाबाट गरिरहेको व्यापारहरू, आशा मारिएका व्यापार व्यवसायमा, कल कारखानामा, उद्योग धन्दामा तपाईँको फेरि नयाँ तरिकाले सुचारू गर्न सक्नुहुनेछ। लामो समयदेखि रोकिएर बाँकी रहेका कुनै पनि बिल ऋणहरूमा चुक्ता हुन सक्ने र अचानक लटरी, भाग्यचिट्टा, चलचल सम्पत्ति, तपाईँको आर्थिक क्षेत्र मजबुत बन्नेछ र दायित्वहरू पुरा गर्ने अवसरहरू प्राप्ति हुनेछन्। आम्दानीका क्षेत्रमा अवस्थाहरू पहिलेभन्दा धेरै बलिया रहनेछन् र आर्थिक तनाव कम हुँदै जानेछ। भाग्यको साथ प्राप्ति हुने भएका कारणले वित्तीय क्षेत्रमा सकारात्मक परिवर्तन देखिनेछ र तर यो समयमा कसैलाई पैसा सापट्टि दिने वा भावनामा बगेर आर्थिक निर्णय गर्ने कार्यहरू वृश्चिक राशिले यो हप्ता गर्नु हुँदैन। र अर्को कुरा चाहिँ तपाईँको के छ भन्दाखेरि त्यस क्षेत्रबाट बच्नु पर्यो र अत्यधिक अरूलाई विश्वास गर्नु पनि हानिकारक हुन सक्छ। लगानी गर्दा प्राप्त अध्ययन गरेर त्यसलाई विशेष गरेर निचोड गरेर आवश्यकतालाई बुझेर राम्रो तरिकाले आर्थिक अनुशासन अपनाउनु पर्ने, सकेसम्म भविष्यका लागि मजबुत आधार तयार गर्न सके राम्रो हुने योगहरू देखिएका छन्। जागिर, पेसा र व्यापार व्यवसायको क्षेत्रमा जति पनि वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ, करियरको दृष्टिकोणबाट कार्यक्षेत्रमा यो साता तपाईँले अलिकति समाधानी अपनाउनु, विवेकतापूर्ण आवश्यकता देखिन्छ। विशेष गरेर व्यापार व्यवसायको क्षेत्रमा अरूको सल्लाहलाई चाहिँ आँखा चिम्लेर विश्वास गर्नु उचित हुने छैन र नजिकका व्यक्तिहरूको गलत सुझावले आर्थिक व्यवस्थापन र व्यावसायिक क्षेत्रमा समस्या निम्ताउन सक्ने भएका कारणले त्यसैले प्रत्येक निर्णय तथा अनुभव आफ्नै मूल्याङ्कनहरूका आधारमा गर्नु राम्रो हुनेछ वृश्चिक राशिका व्यक्तिहरूलाई। र जागिर, पेसा, व्यापार व्यवसाय र व्यक्तिगत जीवन भने आत्मविश्वासमा वृद्धि नै रहनेछ। आफ्नो क्षमता अनुसारको काम गर्दा राम्रो परिणामहरू प्राप्ति हुनेछ र नयाँ योजना सुरु गर्नु अगाडि यसलाई राम्रोसँग यसको पक्षमा गहिरो अध्ययन गरेर काम गर्दा लाभ प्राप्ति हुन सक्ने योगहरू तपाईँका जीवनमा प्रत्यक्ष रूपमा देखिएका छन्। मानसिक अवस्था यो हप्ताका लागि तपाईँको के छ भन्दाखेरि यो निकै सकारात्मक शुभ सङ्केत, विगतदेखि आफूलाई सुधार्ने प्रयास, अनुशासन, जीवनशैली, स्वास्थ्यको प्रति सचेतता, आत्मविश्वास बढाउनु, तपाईँको निर्णयहरू लिन कठिन भइरहेको अवस्था यो अब स्पष्ट रूपमा सोचलाई विकास गर्नुपर्ने योगहरू देखिएका छन्। आफूलाई पहिलेभन्दा समाजमा एउटा सक्षम, एउटा राम्रो, एउटा ऊर्जावान र सकारात्मक महसुस गर्न सक्नुहुनेछ वृश्चिक राशिका व्यक्तिहरूका लागि। र पारिवारिक जीवनमा खुसी, बुबा आमाको साथ सहयोग र स्वास्थ्यमा सुधार, मानसिक शान्ति प्रदान गर्ने र जीवनप्रति आशावादी तपाईँको दृष्टिकोण विकसित हुन सक्ने सम्भावनाको योगहरू पनि सम्भावनाहरू धेरै देखिएका छन्। त्यो कुरामा विशेष विचार गर्नुपर्छ। र समाजको क्षेत्रमा मैले कुराकानी गर्दाखेरि समाज मानिसको बिचमा चाहिँ तपाईँको के छ भन्दा सामाजिक पारिवारिक जीवनमा खुसी छ, आत्मीयता बढ्नेछ, मित्रता बढ्नेछ। विशेष गरेर बुबा आमासँगको सम्बन्धमा बलियो रहनेछ, मधुर रहनेछ। पारिवारिक सदस्य बिचमा तपाईँको सुधार हुनेछ। एकअर्काप्रतिको पिकनिक, भोज भतेर, पार्टीहरू, विवाह जस्ता क्षेत्रमा तपाईँ उपस्थित हुन सक्नुहुन्छ। साथीभाइ आफन्तजनप्रतिको सम्बन्ध राम्रो रहनेछ। तपाईँको सकारात्मक ऊर्जा र सहयोगी व्यवहारले नै समाजमा मान सम्मान, इज्जत, परिवारसँग बिताएको समय भावनात्मक रूपमा निकै सन्तोषजनक रहने भएका कारणले गर्दाखेरि तपाईँको लागि अत्यन्त शुभ रहेको देखिन्छ र यसमा चाहिँ तपाईँको धेरै ठाउँबाट सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ। अब स्वास्थ्यप्रति के छ भन्दाखेरि स्वास्थ्यप्रतिको दृष्टिकोणले यति बेलाको समयमा जति पनि वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ, यो विगतको लामो समयदेखि आफूले अपनाएको स्वास्थ्य जीवनशैलीमा योगा, ध्यान, मेडिटेसन, तपाईँको लागि पैदल यात्रा, खानपिनमा ख्याल गर्नु भनेको सुधार हुनेछ र स्पष्ट रूपमा तपाईँलाई चाहिँ त्यसले प्रभाव पनि पार्नेछ। शारीरिक ऊर्जाहरू, फुर्तीहरू, आत्मबलहरूको वृद्धि हुनेछ। पुराना स्वास्थ्य समस्याहरूमा सुधार हुनेछ, जसले गर्दा तपाईँलाई एकदमै एक्टिभिटी राख्नेछ र तपाईँको जीवनमा सङ्केत, शुभ सङ्केत छन्। विशेष गरेर मानसिक स्वास्थ्यमा सकारात्मक परिवर्तन देखिने र नियमित रूपमा योगा, ध्यान, मेडिटेसन, सन्तुलन आहार र निरन्तर दिन सके अझ बलियो, अझ राम्रो परिणामहरू प्राप्ति हुने र आमा बुबाको स्वास्थ्यमा सुधार भएर तपाईँको उनीहरूप्रति विशेष गरेर स्वास्थ्यप्रति सजगता अपनाउन कायम राख्नु आवश्यकता देखिएको छ। त्यसले तपाईँको जीवनमा एउटा धेरै राम्रो प्रतिफल, परिणाम, शुभफल आदि भाग्य तपाईँको वृद्धि हुनेछ। अब यसै गरी नकारात्मक पक्ष के छ भन्दाखेरि नकारात्मक छ यो साता सल्लाहमा अत्याधिक निर्भर कसैसित नहुनुहोला, धेरै विश्वास नगर्नुहोला, समाधानी विभिन्न क्षेत्रमा रहनुपर्छ। खुट्टा तान्ने प्रवृत्ति, गुप्त शत्रुहरू धेरै छन्। भावनात्मक सम्बन्धका कारण कसैको कुरा सत्य हो होइन भन्ने प्राप्त परीक्षण नगरिकन कुनै कुरालाई निर्णय लिन नसकिने जस्तो स्थिति सम्भावना कहिलेकाहीँ चाहिँ अत्याधिक आत्मविश्वासले तपाईँलाई जोखिमपूर्णता बाटोमा निम्ताउन सक्ने योगहरू भएका कारणले त्यसैले विवेकता र धैर्यताको तथ्यमा आधारित निर्णयहरू आवश्यकता हुने भएका कारणले अरूको आलोचनाबाट प्रभावित भएर आफूलाई कमजोर ठान्ने बानी पनि त्याग गर्नु समय तपाईँको लागि राम्रो हुन्छ। र यसै गरी सकारात्मक पक्षमा तपाईँको यो साता प्रमुख सकारात्मक पक्षमा स्वास्थ्यमा सुधार, आत्मविश्वासमा वृद्धि, आर्थिक क्षेत्रमा एकदमै राम्रो र लामो समयदेखि रोकिएका कामहरूमा पूर्ण हुने र नयाँ तरिकाले कामलाई सञ्चालन गर्न सक्ने, मानसिक रूपमा बलियो र महसुस हुने, निर्णय क्षमताहरू, पारिवारिक खुसीको वातावरण सिर्जना हुने, आमा बुबाको स्वास्थ्यलाई सुधार हुने र मनमा सन्तोषजनक र तपाईँको लागि धार्मिक तथा आध्यात्मिक गतिविधिबाट अगाडि बढ्न सक्ने र भाग्यको साथ प्राप्त हुन सक्ने र विभिन्न क्षेत्रमा तपाईँको प्रगति उन्नति हुन सक्ने योगहरू विशेष गरेर रहेका छन्। प्रेम जीवन, वैवाहिक जीवनसँग सम्बन्धित प्रेम जीवनमा सकारात्मक ऊर्जाहरू रहनेछ भने प्रेम प्रेमिकाको बीच र विश्वास र भावनात्मक रूपमा निकटता बढ्नेछ भने पारिवारिक खुसीको वातावरण सिर्जना हुनेछ भने सकारात्मक प्रभावहरू र वैवाहिक जीवन, जीवनसाथीप्रतिको रमाइलो अवसरहरू देखिएका छन् भने यसमा सानो कुरामा शङ्का नगरिकन खुल्ला संवाद कायम राख्नु नै तपाईँको सम्बन्ध अझ बलियो भएर भावनात्मक रूपमा स्थिरता, समझदारी बढ्ने सङ्केत, शुभ सङ्केतहरू देखिएका छन्। भाग्य बलियो रहनेछ। शिक्षा क्षेत्रमा जति पनि वृश्चिक राशिको हुनुहुन्छ हजुरहरूको लागि आत्मविश्वासको वृद्धि हुनेछ। अरूको आलोचना र नकारात्मक टीका टिप्पणीहरू प्रभावित हुने छैनन्। आफ्नो क्षमता, मेहनतमाथि विश्वास राखेमा उल्लेखनीय उपलब्धिहरू हासिल गर्न सकिने देखिन्छ। व्यावसायिक तथा प्रविधि शिक्षातर्फ आकर्षण बढ्ने र नयाँ कोर्स, परीक्षण वा सिप तथा विकास कार्यक्रमहरू सुरु गर्न सकिने, योग र अध्ययनमा ध्यान केन्द्रित गर्न सक्ने र नतिजा राम्रो प्राप्त हुन सक्ने बलियो सम्भावना र आत्मविश्वास र यो साताको लागि सबैभन्दा ठुलो शैक्षिक शक्ति नै हुने देखिएको छ। यसै गरी दाजुभाइ र दिदीबहिनीप्रतिको कुरालाई विशेष गरेर हामीले हेर्ने हो भने दाजुभाइ दिदीबहिनीप्रतिको सम्बन्ध सहयोग र सौन्दर्यपूर्णता रहनेछ। विद्यार्थीहरूका लागि सल्लाह साथले जीवनका विभिन्न क्षेत्रहरूमा मद्दत पुर्याउने काम गर्न सक्छ। पारिवारिक सम्बन्ध, कार्यक्रम र सहयात्रामा तपाईँको लागि उनीहरूसँगको रमाइलो समय बिताउने अवसरहरू प्राप्ति हुनेछ र यसै गरी यो बेला कुनै पुरानो मतभेदहरू समाधानी तर्फ जाने सम्भावनाका योगहरू देखिन्छन्। आपसी सम्मान सहयोगले पारिवारिक एकता बलियो रहनेछ र भाइ बहिनीसँगको साथले आत्मविश्वास र मानसिक बल चाहिँ बढ्नेछ। त्यसका कारणले विभिन्न क्षेत्रमा सहयोग पाउन सक्नुहुन्छ। अब केही टिप्सहरू मैले तपाईँलाई बताउँदैछु, त्यो टिप्सहरूको प्रयोग गर्नुहोला। यसै गरी प्रत्येक दिन योग, ध्यान, मेडिटेसन र व्यायामलाई, पैदल यात्रालाई प्राथमिकता दिएर अगाडि बढ्नुहोला। कुनै पनि आर्थिक व्यवसाय निर्णय गर्दाखेरि तथ्यको आधारमा निर्णय लिनुहोला। कसैको पैसा सापटी दिनु अगाडि राम्रोसँग सोचविचार गर्नुहोला र आमा बुबा र सेवा तथा स्वास्थ्यप्रति विशेष ध्यान दिनुहोला। भगवान शिवको पूजा र तथा ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला। यो विशेष गरेर वृश्चिक। श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु र म आज विशेष गरेर धनु राशि 2083 साल असार 1 गतेबाट असार महिनाको 6 गतेसम्मको साप्ताहिक राशिफल लिएर आएको छु। धनु राशिका लागि राम्रो नराम्रो, शुभफल अशुभफल, भाग्य दुर्भाग्य, देश विदेश, शिक्षा दीक्षा र प्रेम जीवन, वैवाहिक जीवन, परिवारमा, दाजुभाइमा, आफन्तजन, समाजमा, स्वास्थ्यमा, हरेक क्षेत्रमा तपाईँको लागि के कस्तो रहेको छ सम्पूर्ण जानकारीहरूका साथमा म उपस्थित भएको छु। निकै महत्त्वपूर्ण भविष्यवाणी जस्ताको तस्तै रहेको छ। तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत कथा आदिको बारेमा केही जानकारी लिन चाहनुहुन्छ पितृकार्यको लागि भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। म अब धनु राशिको बारेमा चर्चा गर्नेछु।
धनुराशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईहरूको लागि यति बेलाको समयमा यो साता धनुराशिका व्यक्तिलाई आर्थिक क्षेत्रमा राम्रो देखिएको छ। अचानक लाभ हुन सक्ने देखिन्छ। चल अचल सम्पत्ति र पैतृक सम्पत्ति, लटरी, सेयर मार्केट, डिजिटल मार्केटहरू सबै क्षेत्रमा राम्रो छ। एकातिर पुरानो लगानी, बचत योजना, विगतका आर्थिक यो निर्णयहरूबाट लाभ प्राप्ति हुन सक्ने योगहरू एकदमै शुभ देखिएका छन् र अर्कोतर्फ तपाईँको आवश्यकतालाई पुरा गर्ने क्रममा आर्थिक अवस्थालाई चाहिँ अलिकति कमजोर हुन सक्ने भएको कारणले त्यसलाई चाहिँ विशेष गरेर पहिले नै राम्रोसँग त्यसको लाभ र हानिको बारेमा बुझेर अगाडि बढ्नुहोला। र अर्को कुरा तपाईँको लागि काम गर्ने क्रममा आर्थिक अवस्थाहरूलाई कमजोर हुन नदिनु र तपाईँको वरिपरिका व्यक्तिहरूले तपाईँको आर्थिक सहयोग र विभिन्न प्रकारको आवश्यकता राख्न सक्छन्। सबैलाई खुसी पार्ने प्रयास गर्दा आफ्नो बचत र बजेटमा असर गर्न सक्ने देखिन्छ। त्यसैले यो साता आवश्यकता पर्दा नभन्न सक्ने क्षमताको विकास हुन सक्छ। त्यसका कारणले गर्दाखेरि यसलाई अत्यन्त महत्त्वपूर्ण तरिकाले विकास गर्ने सोच विचार राखेर अगाडि बढ्नुहोला र आर्थिक निर्णय गर्दा भावनामा भन्दा व्यवहारिक सोचलाई नै प्राथमिकता दिनुहोला र राम्रो हुन्छ र बचतलाई सुरक्षित राख्नको लागि सकियो भने भविष्यमा ठुलो राहत तपाईँलाई मिल्छ। जागिर र पेसा व्यापार व्यवसायको क्षेत्रमा करियरलाई हामीले हेर्ने हो भने करियरको दृष्टिकोणबाट यो साता देश विदेशमा बस्नुहुने, संसारमा कुनै पनि क्षेत्रमा तपाईँ कला, सङ्गीत, कल कारखाना, उद्योगधन्दा, आफ्नो निजी व्यापार व्यवसायहरू, पोलिटिसियन जुनै पनि कर्महरू गर्नुभएको छ त्यो क्षेत्रमा एउटा सकारात्मक प्रविधि, सकारात्मक उच्च बलहरूको प्राप्ति हुनेछ। सामान्यतः कम सङ्घर्षमा पनि मेहनतको राम्रो प्रतिफल प्राप्ति हुन सक्ने सम्भावना भएका कारणले विगतमा गरेको मेहनतले फल तपाईँलाई अहिलेदेखि नै सुरु हुन सक्ने र जागिर, पेसा, व्यापार व्यवसाय वरिष्ठ अधिकारीहरूबाट प्रशंसा प्राप्ति हुन सक्ने योगहरू विशेष गरेर देखिएका छन् र तपाईँको व्यापार व्यवसायका लागि ग्राहक र बजेट सकारात्मक रहनेछ र त्यसका कारणले नयाँ अवसरहरू देखा पर्नेछन्। तपाईँको कुनै पनि निर्णय गर्दा अध्ययन वा गर्नु आवश्यकता आफ्नो कामप्रति इमान्दारिता, अनुशासन रहन सकियो भने व्यावसायिक क्षेत्रमा धेरै राम्रो प्रतिफल परिणामहरू तपाईँले अवश्य नै हासिल गर्न सक्नुहुनेछ। मानसिक अवस्थाको कुरा गर्दा धनुराशिका व्यक्तिलाई यो बेलामा केही दबावपूर्णता रहन सक्ने देखिन्छ। दिमागमा धेरै भार पर्न सक्ने, धेरै लोडहरू पर्न सक्ने, दिमाग अशान्ति स्थितिहरू रहन सक्ने, दौडधुप स्थितिहरू बढिरहन सक्ने, हैन, एकदमै सबैलाई सन्तुष्टि पार्ने प्रयासले तनाव बढ्न सक्ने, आफूले गर्न सक्ने भन्दा बढी जिम्मेवारी लिन खोज्दा थकान, मानसिक बोझहरू, दिमागको तनाव, एन्जाइटी, डिप्रेसन, त्यसको सीमा पहिचान गर्नु आवश्यकता हुनेछ। तपाईँलाई के का कारणले दबाव भइरहेको छ भन्ने कुराहरू सकारात्मक सोच र आत्मविश्वास यथावादी दृष्टिकोणबाट मानसिक सन्तुलन कायम राख्न मद्दत गर्छ र आफूलाई अनावश्यक रूपमा दोष नदिई आफ्ना प्राथमिकता केन्द्रित रहनुपर्ने उपयुक्त हुन्छ तपाईँको लागि। यो कुरामा ख्याल गर्नुहोला। समाजसँगको सम्बन्धमा सामाजिक पारिवारिक सम्बन्ध सन्तुलन कायम राख्नुपर्ने समय हो र तपाईँलाई चाहिँ अरूबाट राम्रो व्यवहारको अपेक्षा गर्नुहुन्छ भने पहिले आफैले पनि त्यस्तै व्यवहार गर्नुपर्छ र पारिवारिक सदस्य कठोर व्यवहार गरियो भने बदला, सम्मान र माया अपेक्षा गर्नु उपयुक्त हुने छैन। त्यसका कारणले यो साता बोल्ने शैली, व्यवहारमा दृष्टिकोणले सम्बन्धलाई चाहिँ तपाईँको गुणस्तरीयता निर्धारित गर्नेछ। त्यसका कारणले साथीभाइ तथा आफन्तजनसँगको सम्बन्ध सामान्यतः राम्रो रहने सम्भावना भए तापनि अहङ्कार, घमण्डपन, ओभरथिङ्किङ यसले चाहिँ तपाईँलाई धैर्यताबाट टाढा राख्न सक्ने सम्भावनाको योग छ। त्यस कारणले ती चिजहरूलाई तपाईँले टाढा राख्नुपर्ने स्थिति योगहरू विशेष धनुराशिका व्यक्तिलाई रहेका छन्। स्वास्थ्यप्रति स्वास्थ्यको दृष्टिकोणबाट यो साता सन्तोषजनक नै देखिन्छ। सामान्यतः रूपबाट त्यति नराम्रो छैन, तर ठुलो अब स्वास्थ्य समस्या देखिने छैन। तर सानो सानो मानसिक तनाव, दबाव, थकान, एन्जाइटी जस्तो स्थिति तपाईँलाई कहीँ न कहीँ असन्तुष्टि प्रभाव सम्पूर्ण कुराले भरिपूर्ण हुँदा पनि त्यो देखिन सक्छ। प्राप्त आराम र सन्तुलन आहार, नियमित रूपमा योगा, ध्यान, मेडिटेसन प्राथमिकता दिनुपर्छ, राम्रो हुन्छ। र अत्याधिक जिम्मेवारीका कारणले शरीरलाई थकान पनि छ र अनावश्यक आवश्यकता विश्राम तपाईँले गर्नुपर्छ हैन। अर्को कुरा चाहिँ तपाईँले बिर्सनु भएन, मानसिक शान्तिका लागि ध्यान, योगा र आध्यात्मिक गतिविधि उपयोगी साबित हुनेछ र तनावलाई नियन्त्रण गर्न सकियो भने स्वास्थ्य राम्रो हुन्छ। नकारात्मक पक्ष के छ भन्दाखेरि धनुराशिका व्यक्तिलाई यो साता तपाईँको लागि विशेष गरेर हामीले हेर्दाखेरि सबै कुराहरूमा तपाईँलाई खुसी पार्ने, अत्याधिक सबैलाई म खुसी पार्छु, सबैलाई सहयोग गर्छु भन्ने कुराहरू तपाईँको लागि कमजोर हुन सक्छ। भावनात्मक रूपमा तपाईँलाई दबाव र निर्णय गर्ने बानी तथा नभन्न सक्ने बानीले पनि समस्या निम्ताउन सक्ने भएको कारणले यी नकारात्मक पक्ष हुन् र परिवारप्रति कठोर व्यवहार गर्ने, बदला
लिन खोज्ने अनि प्रेममा सम्मानको अपेक्षा गर्ने र प्रविधिले सम्बन्धलाई दूरी र छुट्टिने सम्भावनाहरू आउन सक्ने र आर्थिक रूपमा तपाईँको अरूको आवश्यकता पुरा गर्न खोज्दा आफ्नै योजनाहरूमा प्रभावित हुन सक्ने। त्यसैले आत्मनियन्त्रण र व्यवहारिक सोचमा आवश्यकता छ। तपाईँको ती कुराहरूलाई एकदमै ख्याल गर्नुहोला। अनि अर्को कुरा चाहिँ सकारात्मक पक्ष के छ भन्दाखेरि सकारात्मक पक्षमा तपाईँको मेहनतको प्रतिफल राम्रो पाउन सक्नुहुन्छ। विगतका प्रयासहरू सफल हुनेछन्, शुभ सङ्केत देखेका छन्। आर्थिक रूपमा यो पुरानो योजना लगानीबाट लाभ मिल्न सक्छ। आत्मविश्वास कार्यक्षेत्रमा वृद्धि हुन सक्छ। तपाईँको काम र सफलता भाग्यप्रति एकदमै राम्रो हुन सक्छ। प्रतिष्ठा सम्मानहरू बढ्न सक्छ र सही निर्णयले धेरै कार्यहरूमा प्रगति, उन्नति, भाग्यको साथ कठिन कार्यक्रमबाट सहज र रूपमा सम्पन्न हुन सक्ने योगहरू देखेका छन्। प्रेम जीवनको कुरा अब के छ भन्दाखेरि प्रेम र वैवाहिक जीवनमा समझदारी एकदमै आवश्यक छ। जीवनमा प्रेम प्रेमिकाको बीचको व्यवहार गर्दाखेरि संवेदनशील बन्नु आवश्यकता तपाईँको हुन सक्छ। अत्याधिक तनाव, चिडचिडापन सम्बन्धमा उतार्नु राम्रो हुने छैन। खुल्ला संवाद गर्नुपर्छ। तनावपूर्णता व्यवहारले सम्बन्धलाई मजबुत बनाउने ठाउँमा बिगार्न सक्ने भएको कारणले गर्दा विवाहित व्यक्तिहरूले पारिवारिक जीवनसाथी बीचमा सन्तुलन कायम राख्नु पर्यो र प्रेममा विश्वास र धैर्यताको सहकार्यले नै तपाईँलाई राम्रो हुन्छ। अब शिक्षा क्षेत्रमा विद्यार्थीहरूका लागि शुभ सङ्केत राम्रो देखिन्छ। अध्ययनका क्षेत्रमा राम्रो रहन सक्ने योग छन् र उपलब्धि हासिल गर्न सक्ने देखिन्छ। विशेष गरेर विद्यालय, कलेज, युनिभर्सिटीहरू र विद्यार्थीहरूका लागि आफ्नो प्रशस्ति व्यवहारमा अभियुक्त ध्यान दिनुपर्ने र तपाईँको सोच र अनुशासन र व्यापार व्यवसायका रूपमा तपाईँको प्रभाव पर्न सक्ने देखिन्छ। अध्ययनमा निरन्तर कायम राख्न सके राम्रो नतिजा हासिल गर्न सक्नुहुन्छ। वरिष्ठ अधिकारीको सल्लाह सुझाव र तपाईँको लागि शुभ साबित हुन्छ। अब दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा यस धनुराशिका व्यक्तिहरूका लागि यो सम्बन्धमा सामान्यतः सहयोगहरू रहनेछन् र उनीहरूको सुझावलाई साथले कठिन परिस्थितिमा पनि मद्दत पुर्याउन सक्छ र पारिवारिक विषयमा आपसी समझदारी कायम गर्न सके झनै राम्रो हुन्छ र बलियो सम्बन्ध बन्नेछ र यदि कुनै मतभेद छन् भने नर्म व्यवहार तर्फ समाधान गर्न खोजियो भने राम्रो हुन्छ र दाजुभाइ दिदीबहिनीहरूको साथ सहयोगले तपाईँलाई बल, आत्मविश्वास बढ्नेछ। त्यसका कारणले लडाइँ झगडातिर नगइकन त्यसलाई समाधानतिर जानुहोला। अब केही टिप्सहरू मैले तपाईँलाई बताउँदैछु। केही टिप्सको बारेमा विशेष जानकारी लिनुहोला र गर्नु पनि होला। आवश्यकता पर्दा नभन्न तपाईँले नसक्नु त्यो एउटा अप्ठ्यारो परिस्थितिलाई तपाईँले कुनै पनि आफूलाई आवश्यकता परेको बेलामा खुल्ला तरिकाले कुरा राख्नुहोला। आवश्यकता आर्थिक सहयोगमा वा खर्चबाट बच्ने कोसिस गर्नुहोला र दैनिक रूपमा तपाईँको पारिवारिक सदस्य बिचमा एकदमै नर्म भाव, समर्पण भाव व्यवहारहरू गर्नुहोला र नियमित रूपमा भगवान विष्णु वा देवगुरु बृहस्पतिको पूजा आराधना गर्नुहोला। पहेँलो वस्तु दान गर्नुहोला, गुरुको सम्मान गर्नुहोला र तपाईँको जीवनमा राम्रो प्रतिफल, परिणाम, शुभफल, भाग्यको वृद्धि हुनेछ। यो थियो धनुराशि 2083 साल असार 1 गतेबाट 6 गतेसम्मको राशिफलमा। तपाईँलाई कस्तो लाग्छ भिडियोलाई हेरेर लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। म अर्को राशि लिएर फेरि हजुरहरूको माझमा उपस्थित हुनेछु। राधे राधे, जय शम्भु, हर हर महादेव। सबैको जय होस्, सबैको उन्नति होस्। सबै रहेको छ मकर राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्णलाई म हृदयकमलबाट नमन टक्राउन चाहन्छु। मकर राशि 2083 साल असार 1 गतेबाट असार महिनाको 6 गतेसम्ममा तपाईँको रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य, देश विदेश, आफ्नो निजी कल कारखाना, पैसासँग सम्बन्धित विभिन्न क्षेत्रमा राम्रो नराम्रो के कस्तो रहेको छ, के कस्तो सामना तपाईँले गर्नुपर्नेछ, यसका बारेमा मैले अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी लिएको छु। तपाईँले अन्तिमसम्म हेर्नुहोला, लाइक, सेयर, कमेन्ट गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हाम्रो फेसबुक पेज, युट्युब च्यानललाई यदि सब्सक्राइब फलो गर्नुभएको छैन भने गर्नुहोला र यसै गरी टिकटकलाई पनि फलो गरिदिनु होला एस्ट्रो दर्शनको। विशेष गरेर आज तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिनु छ भने हामीलाई प्रत्यक्ष रूपमा स्क्रिनमा देखाएको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। मकर राशि। मकर राशिका व्यक्तिहरूका लागि यो साता आर्थिक स्थितिको रूपमा अत्यन्तै महत्त्वपूर्ण अचानक धनलाभको योगहरू र व्यापार व्यवसायमा वृद्धि हुने योगहरू छन्। एकातिर आम्दानीको अवस्था कहीँ क्षेत्रमा सामान्यतः रहन्छ, कहीँ क्षेत्रमा अत्याधिक धनको प्राप्ति हुनेछ। एउटा मार्ग मात्र नभई कई क्षेत्रबाट धन सम्पत्ति कमाउने योग छन्। अर्कोतर्फ सामाजिक प्रतिष्ठा, पारिवारिक छवि राम्रो बनाउने प्रयासमा आवश्यकताभन्दा बढी खर्च गर्ने सम्भावना, परिवारका सदस्य बीचमा प्रशंसा पाउन आफ्नो हैसियत देखाउने गरिएको खर्चले तपाईँलाई चाहिँ तत्काल सन्तुष्टि दिए पनि भविष्यका आर्थिक दबावको सिर्जना गर्न सक्ने भएका कारणले गर्दाखेरि त्यो कुरालाई एकदमै महत्त्वपूर्ण भूमिका निभाएर सोच विचार गरेर नै तपाईँ त्यसलाई टाइम टेबलको स्थिति निर्माण गरेर त्यसलाई खर्चभन्दा योजना बनाएर काम गर्नु राम्रो हुन्छ, प्राथमिकता दिनु राम्रो हुन्छ। यसमा प्राथमिकता ध्यान राख्नुपर्ने आवश्यकता हो र बचतलाई व्यवस्थापन गर्नु उचित हुने छैन र आर्थिक अनुशासन अपनाउन सक्यो भने भविष्यको चुनौती सजिलैसँग तपाईँको सामना गर्न सकिने आय खर्च बीचमा सन्तुलन कायम राख्नु आवश्यकता हुनेछ। र यो साताको लागि मुख्य आर्थिक मन्त्र तपाईँको के हो भनेदेखि तपाईँको आर्थिक हो। यसले तपाईँको जीवनमा धेरै राम्रो प्रभाव पार्न सक्छ। अर्को कुरामा चाहिँ मैले लिइसकेको छु। करियर, व्यापार, व्यवसाय, कल कारखाना, उद्योग धन्दा, निजी आफ्ना कला, सङ्गीत, मोडलिङ जुनसुकै क्षेत्रमा, डिजिटल मार्केटहरू जुनसुकै क्षेत्रमा हुनुहुन्छ उहाँहरूका लागि करियरको दृष्टिकोणबाट यो साता निकै सकारात्मक देखिएको छ। विगतमा गरिएको मेहनतले सङ्घर्ष, सफलता, प्रतिफल राम्रो दिन्छ। कार्यक्षेत्र, कर्मक्षेत्रमा तपाईँको कामको मूल्याङ्कन र पदोन्नति, नयाँ जिम्मेवारीहरू बढ्नेछन्, प्रशंसा बढ्नेछ र सम्भावना बलियो छ। जागिर, पेसा, व्यापार, व्यवसाय र व्यक्तिगत जीवनमा आफ्नो ध्यान पूर्णता काममा केन्द्रित र उल्लेखनीय तपाईँलाई उपलब्धिहरू हासिल गर्न सक्ने, व्यावसायिक जीवनमा तपाईँका पुराना प्रयासहरू लाभ देखिएका छन् र अन्य कुरामा यो समय तपाईँको व्यक्तिगत जीवन, आराम र मनोरञ्जनका क्षेत्र, व्यावसायिक क्षेत्रमा लक्ष्यलाई प्राप्ति गर्न सक्ने, प्राथमिकता दिएर अगाडि बढ्न सक्ने ठुलो लाभहरू करियरका क्षेत्रमा तपाईँले प्राप्त गर्न सक्ने र अनुशासनले तपाईँलाई सफलता दिलाउन सक्ने योगहरू देखिएका छन्। यदि तपाईँ मकर राशिको व्यक्ति हुनुहुन्छ भने निजी कल कारखाना, उद्योग धन्दा, कला सङ्गीत क्षेत्रहरू, मोडलिङहरू, बुटिक ब्युटीहरूसँग सम्बन्धित, कला, होटल रेस्टुरेन्टसँग सम्बन्धित, कुनै आयुर्वेदिकसँग सम्बन्धित, कपडा पसलसँग सम्बन्धित, कुनै कम्पनीसँग सम्बन्धितको विषयहरू छ भने तपाईँले यो हप्तामा निकै राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्न सक्नुहुनेछ। सबैको यहाँ चाहिँ कल्याण हुनेछ। मानसिक अवस्था तपाईँको मन कस्तो रहन्छ भन्दाखेरि यो साता तपाईँको सकारात्मक ऊर्जा नै रहने सङ्केत देखिएको छ। तपाईँलाई एउटा खुसी भित्रबाट एउटा आत्मबल, एउटा राम्रो पक्ष देखिएको छ। कुनै पनि धार्मिक विषयको व्यक्तिको सन्नियत तपाईँलाई प्रेरणा प्राप्ति हुनेछ। कुनै धार्मिक व्यक्तिको गुरुको कृपाहरू रहनेछ जसले तपाईँलाई मार्गदर्शन गर्नेछ। विचार र धार्मिक गतिविधि मनमा शान्ति ल्याउनेछ, त्यसले एउटा केही समयको भए पनि तपाईँलाई खुसी प्रदान गर्नेछ। आत्मविश्वास बढ्नेछ र जीवनप्रति तपाईँको लागि आशावादी र दृष्टिकोणले विकसित गर्न सक्ने योगहरू र पारिवारिकमा खुसीको वातावरण र रहँदाखेरि मन प्रसन्नता रहने योगहरू देखेका छन्। विगतका सङ्घर्षको प्रतिफल देखिन थालेपछि तपाईँलाई के हुन्छ भन्दाखेरि मानसिक सन्तुष्टि बढ्नेछ र आत्मबल पनि बढ्नेछ। अब मैले जीवनमा केही गर्छु, आजसम्म म रोएर बसेको थिएँ। आध्यात्मिक चिन्तन र ध्यानले चाहिँ तपाईँलाई आकर्षित गराइदिने र सन्तुलनलाई मजबुत बनाउने मानसिक अवस्था एकदमै पोजिटिभ देखिन्छ। समाजसँगको सम्बन्धको कुरा गर्दा सामाजिक तथा पारिवारिक जीवनमा खुसी र ऊर्जा बढ्नेछ। शुभ कार्य, माङ्गलिक कार्यहरू हुन थाल्नेछन् र पारिवारिक नयाँ सदस्यको आगमन, शुभ समाचारहरू, विशेष कार्यक्रमको योगहरू र घरको वातावरण रमाइलो बन्न सक्ने, आफन्त परिवारमा सदस्यसँगको लामो समयदेखि गुणस्तरीय समय बिताउने अवसरहरू देखिएका छन् र सामाजिक रूपमा तपाईँको पनि सम्मान र प्रतिष्ठा बढ्नेछ। सकारात्मक व्यवहारले तपाईँको सहयोगी भावना साथसाथमा तपाईँको सम्बन्धहरू अझ मजबुत भएर पारिवारिक जीवन एकता र आत्मीयता यस साताको लागि विशेष आकर्षणका योगहरू देखिएका छन्। अब स्वास्थ्यको दृष्टिकोणबाट यो साता निकै राम्रो रहनेछ। शारीरिक ऊर्जाहरू, आत्मबलहरू बढ्नेछन्। विगतका केही समस्याहरू, सामान्यतः स्वास्थ्य समस्याहरू सुधार हुन सक्छन्। मानसिक शान्ति, सकारात्मक सोचले स्वास्थ्यमा थप तपाईँको लाभ पुर्याउने देखिन्छ। धार्मिक र आध्यात्मिक गतिविधिमा सहभागी हुँदा मन हल्का महसुस हुनेछ। नियमित रूपमा व्यायाम, योगा, ध्यान, मेडिटेसन, आहार विहार, आरामलाई चाहिँ निरन्तर दिनुहोला, एकदमै राम्रो हुनेछ तपाईँको लागि। र यसै गरी नकारात्मक पक्ष के छ भन्दा यो साता तपाईँको लागि सामाजिक छवि सुधार्ने आवश्यकता छ। बढी खर्च नगर्नुहोला, त्यस प्रविधिबाट जोगिनुहोला, समाधानी रहनुहोला। अरूले के भन्छन् त्यो कुरामा अत्याधिक ध्यान दिँदा आफ्नै आर्थिक क्षति हुने, हानि हुने तपाईँले बेहोर्नुपर्नेछ। कहिलेकाहीँ बाहिरी प्रशंसा अत्याधिक महत्त्व दिने स्वभावले तपाईँको अनावश्यक दबावको सिर्जना हुन सक्छ। त्यसैले व्यवहारिक सोच र आर्थिक अनुशासनलाई समय कायम राख्नुपर्ने योगहरू विशेष गरेर देखिएका छन्। सकारात्मक पक्ष के छ भन्दाखेरि यो साता तपाईँको लागि करियरमा, स्वास्थ्यमा सुधार र परिवारमा खुसी, विगतको मेहनतको उचित फल प्राप्ति हुन सक्ने, मानसिक शान्ति, आत्मविश्वास र सकारात्मक ऊर्जाहरू बढ्नेछन्। परिवारमा सुसमाचार र नयाँ सदस्यको आगमनले थप आनन्द मिल्नेछ। सामाजिक तथा सम्मान, व्यवहारिक प्रतिष्ठा दुवै बढ्न सक्ने योगहरू छन्। यो साथ धेरैकालीन उपलब्धिहरूको आधारमा तपाईँको निर्माण गर्ने समय बन्न सक्ने योगहरू रहेको छ र प्रेम जीवनमा चाहिँ एकदमै मधुरता बढ्नेछ। प्रेम प्रेमिकाको बिचमा भावनात्मक निकट एकदमै मजबुत रहनेछ। विवाहित व्यक्तिहरू जीवनसाथीप्रति खुसीको वातावरण विशेष गरेर सिर्जना हुन सक्ने योगहरू छन्। पारिवारिक वातावरणहरू तपाईँको सकारात्मक रहनेछ र यसले राम्रो प्रभाव रहनेछ। प्रेम, विश्वास र सम्मान सहयोगको भावना बढ्नेछ र सम्भावना धेरै छन्। ससाना समझदारीहरू सहज रूपमा समाधान हुन सक्ने योगहरू विशेष गरेर देखिएका छन् भनेदेखि यसै गरी शिक्षा क्षेत्रमा गएर तपाईँको लागि प्रेरणा अरूको आलोचना र नकारात्मक टिप्पणीबाट प्रभावित हुन आवश्यकता छैन। त्यसले आफ्नो क्षमता, मेहनतमाथि विश्वास राख्ने, उल्लेखनीयता उपलब्धि हासिल गर्न सकिने र व्यावसायिक क्षेत्र, प्रविधि विशेष गरेर ताल सम्बन्धी कुनै पनि कोर्सहरूमा तालिमसँग सम्बन्धितको कुराहरू अध्ययन पत्रमा निरन्तर कायम राख्न सके नतिजा राम्रो हुनेछ र शिक्षक वरिष्ठ अधिकारी मार्गदर्शन तपाईँलाई प्राप्ति हुनेछ। यसै गरी दाजुभाइ दिदीबहिनीप्रतिको कुरा गर्दाखेरि यहाँहरूका लागि कस्तो छ भन्दाखेरि सहयोग, आत्मीयता, मित्रता, पारिवारिक खुसी अवसरहरू प्राप्ति हुनेछन्। सहभागी हुने अवसर छ। पिकनिक, पार्टी, भोज भतेर विभिन्न ठाउँमा सहभागी हुने अवसरहरू छन्। यो सुझावले तपाईँलाई आत्मविश्वास बढ्नेछ। कुनै पुरानो मतभेदहरू थियो भने त्यसमा समाधानी हुनेछन्। भाग्यले साथ दिनेछ। आपसी सहयोगहरू पारिवारिक जीवनमा सम्बन्ध अझ बलियो भएर मान सम्मान, इज्जत र भाइ बहिनीसँगको सम्बन्ध भावनात्मक रूपमा प्रेम र सन्तोषजनक रहनेछ भने यति बेलाको समयमा
देशमा विदेशमा संसारको कुनै पनि कुनामा हुनुहुन्छ भने उहाँहरूको लागि जो मकर राशिको हुनुहुन्छ धेरै मार्गहरू धेरै बाटोहरू खुलेको देखिन्छ, जसले तपाईँको भाग्यलाई परिवर्तन गर्न सक्छ र राम्रो पक्षका योगहरू देखिएका छन्। अब यसै गरी मकर राशिका व्यक्तिहरूलाई केही टिप्सहरू मैले बताउँदैछु। उहाँहरूको बृहस्पतिको देवगुरु बृहस्पतिको पूजा आराधना गर्ने, भगवान विष्णुको पूजा आराधना गर्ने, शनिदेवको पूजा आराधना गर्ने, हनुमानजीको आराधना गर्ने, हनुमान चालिसाको पाठ गर्ने, पहेँलो वस्तु दान गर्ने, आम्दानीमा खर्च बढे पनि खर्च नगर्ने सङ्कल्प गर्नुहोला। कुनै सन्त गुरु श्रेष्ठ ज्येष्ठ व्यक्तिको आशीर्वाद लिनुहोला र नियमित रूपमा योग ध्यान प्रार्थना आध्यात्मिक गतिविधिबाट सहभागी भएर तपाईँ अगाडि बढ्नुभयो भने यस मकर राशिका व्यक्तिहरूका लागि यो हप्ता निकै पोजिटिभ र सकारात्मक रही। यो साता तपाईँले खुसी र स्वास्थ्यमा सुधार, तपाईँको जीवनमा उन्नति र कुनै सन्त पुरुष महात्माहरूको कृपाले शान्त प्राप्त हुन सक्ने र भाग्यको परिवर्तन हुने, उचित प्रतिफल परिणाम हुने, आर्थिक क्षेत्रमा तपाईँको सफल हुन सक्ने योगहरू विशेष गरेर देखिएका छन्। राधेश्याम हर हर महादेव भन्दै म यो भिडियोबाट विशेष गरेर बिदा चाहन्छु। सबैको जय होस्, सबैको उन्नति होस्। चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा हामीलाई स्क्रिनमा।
83 साल असार महिनाको 1 गतेबाट 6 गतेसम्मको साप्ताहिक राशिफलमा मैले कुम्भ राशि लिएको छु। कुम्भ राशिका पूजनीय गुरु मातापिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने उहाँहरूका लागि के कस्तो रहेको छ समग्रमा सम्पूर्ण भविष्यवाणी लिएर जस्ताको तस्तै म उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर, सब्सक्राइब गरेर हामीलाई साथ दिन म विनम्रता अनुरोध गर्दछु। र यहाँहरूले चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत आदि पितृ कार्यको लागि हामीलाई प्रत्यक्ष रूपमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। आजको विशेष श्रृङ्खलामा कुम्भ राशि भएका व्यक्तिहरूका लागि आर्थिक रूपमा अत्यन्त उत्तम रहनेछ। अचानक धन प्राप्ति र लटरी भाग्यचिट्टाको योगहरूको योग देखिन्छ। सम्भावना बलियो छ, तर पनि त्यो लामो समय टिक्न सक्ने देखिँदैन र केही खर्च हुने योगहरू छन्। त्यसैले प्राप्त भएको धनलाई विवेकतापूर्ण तथा तपाईँले कुनै पनि रूपमा प्रयोगमा आवश्यकतामा ल्याउनु र त्यसलाई सेभिङ गर्नु राम्रो हुनेछ। गैरकानुनी अत्याधिक जोखिमयुक्त आर्थिक गतिविधिबाट टाढा रहनुहोला, अत्यन्त महत्त्वपूर्ण हुन्छ। छोटो समयमा धेरै नाफा कमाउने लोभले आर्थिक हानि गराउन सक्छ। त्यसका कारणले बचत, दीर्घकालीन योजना ध्यान केन्द्रित गर्नु राम्रो हुनेछ। अनावश्यक खर्च र जोखिमपूर्ण लगानीभन्दा सुरक्षित आर्थिक निर्णयहरू लिँदाखेरि तपाईँको जीवनमा राम्रो हुनेछ। सही व्यवस्थापन गर्न सके सानो अवसरले पनि ठुलो भविष्यमा लाभ दिन सक्छ। तपाईँको करियर तथा व्यवसायको दृष्टिकोणले यो साता निकै सकारात्मक रहने देखिन्छ र विशेष गरी व्यापार व्यवसायका क्षेत्रमा भाग्यको साथ प्राप्ति हुने देखिन्छ। लामो समयदेखि उतार चढाव कम हुँदै जाँदै हुने भएका कार्यहरूमा अब सुधार हुन सक्छ र काममा स्थिरता आउन सक्ने देखिन्छ। सम्भावना धेरै छन् र कम मेहनतले पनि अपेक्षाभन्दा राम्रो परिणामहरू प्राप्त गर्न सक्ने, करियरका क्षेत्रमा ग्राहकहरूसँगको सम्बन्ध, साझेदारी, व्यापार व्यवसाय र सम्बन्धमा तपाईँको लागि एउटा पोजिटिभ र सकारात्मक बाटोहरू विशेष गरेर देखिएको छ। त्यसका कारणले गर्दा तपाईँको लागि राम्रो रहन सक्छ। र यसै गरी व्यक्तिगत बीचमा जागिर पेसाको क्षेत्रमा व्यक्तिगतबाट प्रशंसा प्राप्ति हुन सक्छ। नयाँ अवसरहरू देखा पर्न सक्छन्, तर निर्णय गर्दा व्यवहारिक दृष्टिकोण अपनाउनु होला, आवश्यकता पर्छ तपाईँको जीवनमा। र यसै गरी शान्त प्रतिष्ठा, उन्नति, उपलब्धिको सम्भावनाहरू धेरै रहेको छ। र यसै गरी मैले यहाँ चाहिँ तपाईँको लागि मानसिक रूपमा यो साता मानसिक सकारात्मक रहनेछ भने तर आफ्नो विचार रूपमाथि अरू थोपार्ने प्रविधिले तनाव सिर्जना गर्न सक्छ। तपाईँ आफैलाई सही ठान्दै आफ्ना सुझावहरूलाई सबैले स्वीकार गर्नुपर्ने स्थिति आउन सक्छ। सोच राख्न र अर्को कुरा सृजनात्मक रूपमा त्यसले तपाईँलाई सम्बन्धमा आउन आवश्यक वाद विवादहरू निम्ताउन सक्ने भएका कारणले तपाईँले अरूको विचारलाई पनि सम्मान गर्ने बानी विकास गर्नुपर्छ र मानसिक शान्तिका लागि चञ्चलता, धैर्यता, सोच अपनाउनु राम्रो हुनेछ। सकारात्मक दृष्टिकोणबाट कायम राख्ने सके मनमा सन्तुलन, सन्तुष्टि रहने योगहरू देखिएका छन्। अब यसै गरी जति पनि श्रद्धालु जनहरू हुन्छ, सामाजिक तथा पारिवारिक सम्बन्धमा विशेष समाधानी अपनाउनु पर्ने देखिएको छ। साथीभाइ आफन्तप्रति, साथीभाइप्रति आफ्नो विचारहरू जबरजस्ती थोपार्ने प्रयासले तपाईँलाई उनीहरूप्रति असन्तुष्टि बनाउन सक्छ। सम्बन्धलाई बलियो बनाउने सम्बन्धमा सम्मान, समझदारी आवश्यकता हुनेछ। अरूको दृष्टिकोण पनि कोणबाट पनि तपाईँलाई महत्त्व दिने सके सामाजिक प्रतिष्ठा बढ्नेछ। परिवारसँगको सम्बन्धमा सामान्यतः राम्रो रहनेछ, सम्भावना छ, तर अहङ्कार र जिद्दीपनले समस्या निम्ताउन सक्छ। सहयोगी र विनम्रता व्यवहारले सम्बन्धमा सकारात्मक स्वभाव र प्रभावहरू रहन सक्छन् कुम्भ राशिका व्यक्तिहरूका लागि।
स्वास्थ्यको क्षेत्रमा कुम्भ राशिका व्यक्तिलाई यो साता तपाईँको स्वास्थ्यको दृष्टिकोणबाट सामान्यतः समाधानी अपनाउनु नै राम्रो हुन्छ। विशेष गरेर चिसोमा तपाईँको लागि स्थानमा बस्ने व्यक्तिहरूले शरीरलाई चाहिँ न्यानो राख्न प्रयास गर्नुहोला, किनकि चिसोको समस्या, हातखुट्टामा समस्याहरू, खानपिनको तातो प्राकृतिक खाद्य पदार्थहरू, मेवा तथा पौष्टिक भोजनहरूको समावेश गर्नु लाभदायक हुनेछ। अत्याधिक धुलो प्रदूषण र वातावरणको प्रदूषणका कारणले तपाईँलाई स्वास्थ्यमा नकारात्मक पर्न सक्ने देखिन्छन्। त्यसरी बाहिरी खानपिन भोजनहरू, घरमै बनेको भोजनहरू स्वास्थ्यका लागि उपयुक्त हुनेछ। नियमित रूपमा योगा, ध्यान, मेडिटेसन गर्दा आराम मिल्नेछ र स्वास्थ्यमा सन्तुलन तपाईँले राख्न मद्दत गर्नेछ। नकारात्मक प्रविधिबाट टाढा रहनुहोला। यो साता तपाईँको जिद्दीपन, आफ्नो विचारलाई अन्तिम सत्य ठान्ने बानी तथा जोखिमपूर्णता कुनै पनि चिजहरूलाई चाहिँ तपाईँको निर्णयतर्फ आकर्षण बढ्न सक्छ र अरूको विचारलाई कम महत्त्व दिने विशेष गरेर प्रविधिले सम्बन्ध बिगार्न सक्छ। आर्थिक रूपमा चाहिँ तपाईँको छिटो लाभको लोभले चाहिँ गलत गराउन सक्ने, त्यसैले विनम्रता र धैर्यता, आत्मनिर्माण र आवश्यकता हुने गैरकानुनी वा शङ्कापद गतिविधिबाट पूर्ण रूपमा तपाईँलाई चाहिँ टाढा रहनुपर्ने योगहरू विशेष गरेर देखिएका छन्। अर्को कुरा चाहिँ सकारात्मक पक्षको कुरा गर्ने हो भने यो साता तपाईँको प्रमुख पक्षहरू करियरमा प्रगति, उन्नति, व्यापारमा प्रगति र शिक्षा क्षेत्रमा राम्रो परिणामहरू, भाग्यको साथहरू प्राप्ति गर्न सक्ने, विगतका समस्याहरूलाई राम्रो तरिकाले समाधान गर्न सक्ने योगहरू, आत्मविश्वास बढेर जाने, कार्यक्षेत्र, कर्मक्षेत्र, मान सम्मान, आर्थिक रूपमा पनि तपाईँको केही अवसरहरू देखा पर्न सक्छन् र विवेकपूर्णता निर्णय गरियो भने तपाईँको यो साता उपलब्धिमूलक बन्न सक्छ। सकारात्मक सोच र अनुशासनले सफलता दिलाउन सक्छ र झन नजिक बन्न सक्ने देखिन्छ। प्रेम जीवनको कुरा गर्दा प्रेम जीवनमा तपाईँको संवादको शैली सम्पूर्णता महत्त्वपूर्ण हुनेछ। आफ्नो विचार मात्र सही ठान्ने र सम्बन्धमा दबावको सिर्जना गर्नु राम्रो हुने छैन। प्रेम प्रेमिकाको बिचमा समझदारी, सम्मान कायम राखेर अगाडि बढ्नुभयो भने राम्रो रहन्छ। विवाहित व्यक्तिहरूले जीवनसाथीको भावनालाई बुझ्ने प्रयास गर्नुभयो भने राम्रो हुन्छ र सानो कुरामा जिद्दी नगरिकन सहकार्य भावना राखेमा सम्बन्ध अझ बलियो हुने देखिन्छ र प्रेममा शुभ हुनेछ र प्रेम सम्बन्धमा धैर्य र संवेदनशीलको आवश्यकता देखिन्छ। यसै गरी विद्यार्थीहरूका लागि हेर्ने हो भने यहाँ चाहिँ विद्यार्थीहरूका लागि के छ भन्दाखेरि विद्यार्थीहरूका लागि यो साता निकै राम्रो छ। विगतका गरेका कमी कमजोरीहरूबाट पनि सकारात्मक फलको प्राप्ति, उच्च शिक्षा हासिल गर्न सकिने, परिणाम राम्रो हुने सम्भावना, परीक्षा प्रतिस्पर्धामा अध्ययनका क्षेत्रमा राम्रो प्रतिफल प्रदर्शन गर्न सक्ने, आत्मविश्वास बढेर जाने, जटिल विषयहरूलाई बुझ्न सजिलो र महसुस यद्यपि तपाईँ सफलतामा कायम राख्न सक्ने, अध्ययनमा निरन्तर ध्यान दिनु आवश्यकता हुनेछ। समय व्यवस्थापन र अनुशासनले झन् राम्रो, अझै राम्रो नतिजाहरू दिलाउन सक्ने सम्भावनाका योगहरू रहेका छन्। 2083 साल जेठ यही असार महिनाको 1 गतेबाट असार महिनाको 6 गतेसम्मको अवधिभित्रमा दाजुभाइ र दिदीबहिनीसँगको सम्बन्धमा जति पनि कुम्भ राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूका लागि सामान्यतः रहेको देखिन्छ र यिनीहरूको सल्लाह सुझाव साथले चाहिँ जीवनमा विभिन्न क्षेत्रहरूमा सहयोग पुर्याउन सक्छ। कुनै पारिवारिक विषयमा आपसी समझदारी आवश्यकता हुने देखिन्छ। आफ्नो विचार मात्र थुपार्ने बानीबाट बच्न सके सम्बन्ध अझ बलियो बन्नेछ भने भाइ बहिनीहरूसँगको सम्बन्ध, आत्मीयता, सहयोगले चाहिँ तपाईँलाई मानसिक बल तथा आत्मीय विश्वास बढेर जान सक्ने सम्भावनाका योगहरू रहेका छन्। र अब उपायको बारेमा मैले कुरा गर्दा घरको तातो तथा पौष्टिक आहारहरू मात्र सेवन गर्नुहोला। एक नम्बरमा मेवा, बदाम, अन्य पौष्टिक खाद्य पदार्थहरू आहार विहारमा तपाईँले समावेश गर्नुहोला। किन भन्दाखेरि तपाईँको लागि समस्याहरू आउन सक्छन् र विभिन्न आर्थिक गतिविधिबाट टाढा रहने कोसिस गर्नुहोला र अरूको विचारलाई सम्मान गरेर गर्ने बानी विकास गर्नु पर्यो र भगवान शनिदेवको पूजा आराधना असहाय व्यक्तिहरूलाई सहयोग र शुभ हुनेछ र हनुमान चालिसा, शिव चालिसा, विष्णु चालिसा, दुर्गा कवचको पाठहरू गर्दा र दान पुण्य गर्दा तपाईँको लागि राम्रो हुन्छ र जीवनमा धेरै क्षेत्रमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। किन भन्दा कुम्भ राशिका व्यक्तिहरूका लागि कई क्षेत्रमा उतार चढावहरू र केही लामो समयसम्म टिक्न नसक्ने, धन खर्च भइदिने, बाधाहरू आइदिने, यी विभिन्न गतिविधिबाट टाढा रहनुपर्ने स्थिति तपाईँको जीवनमा प्रत्यक्ष रूपमा देखिन्छ कुम्भ राशिका व्यक्तिलाई। यो थियो कुम्भ राशि 2083 साल असार महिनाको 1 गतेबाट 6 गतेसम्मको साप्ताहिक राशिफल। तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। म अर्को भिडियो लिएर फेरि हजुरहरूको माझमा उपस्थित हुनेछु। राधे राधे। मीन राशि लिएर उपस्थित भइसकेको छु म साप्ताहिक राशिफलमा। मीन राशिका व्यक्तिहरूका लागि रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य, मान सम्मान, इज्जत, धन, देश विदेश, सन्तान, प्रेम, वैवाहिक जीवन आदि समग्रमा विभिन्न क्षेत्रमा तपाईँको लागि राम्रो नराम्रो के कस्तो रहेको छ सम्पूर्ण जानकारीहरू लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। भिडियो एकदमै महत्त्वपूर्ण छ, सबैजनाले सेयर, लाइक र कमेन्ट र सब्सक्राइब गरिदिनु होला।
चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। यो साता मीन राशिका व्यक्तिहरूका लागि आर्थिक रूपमा निकै शुभ सङ्केत देखिएका छन्। अचानक धन सम्पत्ति प्राप्ति हुनेछ, अप्रत्याशित धन लाभ हुने सम्भावना छन्। पुरानो बोनस, पुरानो लगानीबाट आम्दानीको अचानक तपाईलाई वृद्धि हुनेछ। फसेको पैसा, रोकेको पैसा, लिनुपर्ने रकमहरू हात लानेछ र आर्थिक अवसरहरूले तपाईलाई खुसी प्रदान गर्न सक्ने, लामो समयदेखि रोकेका आर्थिक कामहरू पुरा हुने सम्भावना छन्। र यद्यपि तपाईँ प्राप्त भएको धनलाई केवल व्यक्तिगत र आवश्यकता मात्र सीमित नराखी केही भाग सार्वजनिक र सामाजिक तथा परोपकारी कार्यमा खर्च गर्नु शुभ हुनेछ र शुभ मानिनेछ। तपाईको लागि एकदमै पोजिटिभ छ। आर्थिक अवस्था बलियो हुँदै जानेछन् र कारोबारहरू चल्दै जानेछन् र यसै गरी तपाईको लागि खर्च या बचत बीचमा पनि सन्तुलन कायम राख्न आवश्यकता हुनेछ। भविष्यलाई ध्यानमा राखेर योजनाबद्ध तरिका आर्थिक व्यवस्थापन गर्नु लाभदायक हुनेछ। त्यसका कारणले गर्दा 2083 साल असार 1 गतेबाट 6 गतेसम्मको अवधिभित्रमा जति पनि मीन राशिको हुनुहुन्छ उहाँहरूका लागि एकदमै शुभ अवसरहरू देखिएका छन्। अब जागिर, पेसा, व्यापार, व्यवसाय, देश विदेशको कुराहरू, विभिन्न ठाउँमा बसेर आफ्ना काम कर्म गर्नेहरूका लागि करियर तथा व्यवसायका दृष्टिले यो साता निकै सकारात्मक योगहरू देखिन्छ र जागिर, पेसा, व्यक्तिगत जीवन केहीका लागि इच्छा अनुसार सरुवा, पद प्रतिष्ठा, नयाँ अवसरहरू प्राप्ति हुने र वरिष्ठ अधिकारीहरूसँगको सम्बन्धमा एकदमै पोजिटिभ र राम्रो रहने र आफ्नो करियरमा पनि प्रगति अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। मीन राशिका व्यक्तिलाई व्यापार व्यवसायको क्षेत्रमा नयाँ नयाँ सम्भावनाहरू देखिएका छन्। विस्तारका अवसरहरू देखा पर्नेछन्। आफ्नो क्षमता, सिप र प्रदर्शन गर्ने अवसरहरू र मेहनत सँगसँगै तपाईँको सकारात्मक व्यापारबाट, व्यवसायबाट सम्बन्ध महत्त्व दिने सके दीर्घकालीन लाभहरू समेत प्राप्त हुन सक्ने योगहरू विशेष गरेर रहेको देखिन्छ। यसै गरी स्वदेश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, मानसिक अवस्था जो मीन राशि हुनुहुन्छ उहाँहरूका लागि मानसिक रूपमा एउटा ऊर्जा र आश र खुसीले भरिन सक्ने योगहरू, आत्मविश्वासले भरिएको योगहरू छ। आर्थिक लाभ, पारिवारिक खुसी तथा करियरमा प्रगति, शुभ सङ्केतहरू, मनमा प्रसन्नता, विगतको लामो समयदेखि चलिरहेको कुनै पनि सम्पत्ति वा पारिवारिक वाद विवादहरू समाधानतर्फ जाँदा मानसिक तनाव कम हुने र धार्मिक तथा आध्यात्मिक गतिविधिबाट आकर्षण बढ्ने सक्ने र मनमा नयाँ योजनाहरू, भविष्यप्रति आशावादी सोच विकसित हुने, सकारात्मक ऊर्जा र आत्मविश्वासले निर्णय र क्षमतालाई बलियो बनाउन सक्ने सम्भावनाका योगहरू एकदमै राम्रो देखिएको छ हजुरहरूका जीवनमा। र अर्को कुरा समाजसँग सम्बन्धितको कुरा, सामाजिक तथा पारिवारिक सम्बन्धमा यो साता तपाईँको सुखद रहनेछ, एकदमै राम्रो रहनेछ। यदि तपाईँ परिवारभित्र जग्गा जमिन हैन, भूमि सम्पत्ति अधिकारसँग सम्बन्धित विवादित चलिरहेका विषयहरूप्रति तपाईँको लागि त्यसको समाधानतर्फ प्रगति हुन सक्ने सम्भावना र परिवारमा खुसीको वातावरणहरू बन्दै जानेछ र सबै सदस्य बीचमा आत्मीयता बढ्नेछ। तपाईँको धार्मिक गतिविधि, पूजापाठ, हवन, शुभ कार्य, माङ्गलिक कार्यहरू, योजनाहरू बन्दै जानेछन्। आफन्त तथा साथीभाइको सम्बन्धमा पनि राम्रो रहन सक्ने सङ्केत देखिएको छ। त्यसका कारणले सकारात्मक व्यवहारले सामाजिक सम्मानहरू बढाउनेछ, तपाईँको लागि एकदमै पोजिटिभ देखिएको छ। स्वास्थ्यको कुरा गर्ने भने मीन राशिलाई स्वास्थ्यका दृष्टिकोणबाट अत्यन्त सावधानी आवश्यकता छ। मसालेदार, तारेको ओइली वा बाहिरी भोजनहरू नखानुहोला, किनकि तपाईँको अत्याधिक सेवनले पेट अपच, पाचन क्रियासँग सम्बन्धित अन्यथा तपाईँको लागि स्वास्थ्यमा समस्या निम्ताउन सक्ने देखिन्छ। त्यसैले खानपिन अनुशासन अपनाउनु र अनावश्यक हुनेछ, किन भन्दाखेरि आवश्यकता हुनेछ। तपाईँले नियमित रूपमा योगा, ध्यान, मेडिटेसन गर्नुपर्नेछ। स्वास्थ्यमा अलिकति जटिल समस्याहरू देखिन सक्छन्, आराम गर्नु पनि अति आवश्यकता छ र सन्तुलन राख्न मद्दत गर्नेछ भने स्वास्थ्यप्रति लापरवाही गरियो भने तपाईँको लागि यसले अनेक प्रकारका समस्याहरू निम्ताउन सक्छ र दैनिक गतिविधिमा असर पार्न सक्ने सम्भावना र सुरुदेखि नै सचेत रहनुपर्ने यो साताको लागि सम्बन्धमा सम्बन्धित मुख्य सल्लाह तपाईँको लागि रहेको छ। अब यसै गरी नकारात्मक प्रविधि के छ भन्दाखेरि यो साता तपाईँका लागि स्वादको हिसाबले तपाईँले भोजन गर्नु होइन, मिठो लागेर भोजन गर्नु नै तपाईँको लागि हानिकारक बन्न सक्छ, आकर्षण बढ्न सक्छ, तर तत्काल आनन्दको लागि स्वास्थ्यलाई व्यवस्थापन गर्ने प्रवृत्ति समस्या निम्ताउन सक्छ। साथसाथै आर्थिक लाभ भए तापनि अत्याधिक आत्मविश्वास वा खर्चिलो व्यवहारले पनि तपाईँको खर्च बढ्न सक्ने, त्यसैले अनुशासन, दीर्घकालीन सोच आवश्यकता हुनेछ र स्वास्थ्यमा वित्तीय निर्णयहरू सावधानी अपनाउनु राम्रो हुनेछ। अब सकारात्मक पक्ष के छ भन्दाखेरि मीन राशिका व्यक्तिलाई सकारात्मक पक्षको कुरा गर्ने हो भने अचानक धनलाभ, करियरमा उन्नति, प्रगति, परिवारमा खुसी, सम्पत्ति वाद विवादको समाधान हुने, फसेको पैसा रोकेको पैसाहरू प्राप्ति हुने, आत्मविश्वास बढ्ने, भविष्यप्रति सकारात्मक दृष्टिकोण विकसित र हुने, धार्मिक तथा गतिविधि, आध्यात्मिक गतिविधि हुन सक्ने र सामाजिक सम्मान, पारिवारिक सहयोगहरू प्राप्त हुन सक्ने, धेरै क्षेत्रमा प्रगति हुने सम्भावना देखिन्छन्। मेहनतले, सकारात्मक सोचले चाहिँ सफलता अझै नजिक ल्याउन सक्ने योगहरू रहेको छ। प्रेम जीवन र वैवाहिक जीवन, पति पत्नी बीचमा तपाईँको वैवाहिक जीवनमा सन्तुलन, खुसी, परिवारमा खुसीको वातावरण, प्रेमको सम्बन्धमा सकारात्मक प्रभाव, प्रेम प्रेमिकाको बीच अवसरहरू, विश्वासहरू, निकटता बढ्न सक्ने देखिन्छ। विवाहित व्यक्तिहरूका लागि पनि उहाँहरूको जीवनसाथीसँग रमाइलो अवसरहरू देखेका छन्। पुरानो गलतफहमी भए तापनि समाधान भएर जानेछ। प्रेममा हरेक समस्या समाधान, विश्वास र सहयोगको वातावरणको सिर्जना कायम राख्न सक्ने लाभदायक योगहरू बन्दै गएको छ। अब शिक्षा क्षेत्रमा यो समय साता राम्रो भए तापनि स्वास्थ्य प्राथमिकता दिनुपर्ने देखिन्छ। स्वास्थ्य कमजोर भए पनि अध्ययनमा ध्यान केन्द्रित गर्न कठिन हुनेछ। त्यसैले नियमित दिनचर्यालाई सन्तुलन आहार, प्राप्त विश्राम र आवश्यकता हुने देखिन्छ। अध्ययनमा निरन्तर कायम राख्नुपर्ने, पढाइमा प्राथमिकता दिनुपर्ने योगहरू पनि तपाईँका जीवनमा देखिन्छन्। र प्रतिस्पर्धाका क्षेत्र, परीक्षाका क्षेत्रमा उच्च शिक्षा हासिल गर्न सक्ने विद्यार्थीहरूका लागि पढाइ जारी राख्दा सफलता प्राप्ति हुन सक्ने योगहरू देखिएको छ यो हप्ता। र शारीरिक तन्दुरुस्ती नै तपाईँको शैक्षिक सफलताहरू प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्। दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आत्मीयताको सहयोगहरू, तपाईँको पारिवारिकमा खुसी र सम्पत्ति सम्बन्धित तपाईँको विषयहरू र यसै गरी विभिन्न समर्थन प्राप्ति हुन सक्ने, कुनै पुरानो मतभेद समाधान हुन सक्ने योगहरू देखिएका छन्। भाइ बहिनीसँगको सम्बन्ध योगले सन्तुष्टि, आत्मविश्वास र पारिवारिकमा एकता कायम गर्न सक्ने सम्भावनाको योगहरू रहेको छ। त्यसै कारणले गर्दाखेरि योगदान महत्त्वपूर्ण हुनेछ र बाहिरी, अत्याधिक बाहिरी जस्तै मसला, अब तपाईँको उपाय टिप्सको बारेमा बताउँदैछु। यदि तपाईँको बाहिरी भोजनहरू अत्याधिक मसलादारहरू, ओइलीहरू, मसलाहरू, स्पाइसीहरू, स्पाइसी खानु भएन। नियमित रूपमा योगा, ध्यान, मेडिटेसन तपाईँले गर्नुपर्छ। प्राप्त भएको धन केही भाग दान गर्दा वा सामाजिक सेवा प्रयोग गर्दा राम्रो हुनेछ र वरिष्ठ अधिकारी तथा गुरुजनहरूको राम्रो सम्बन्ध कायम राख्न सक्यो भने राम्रो हुन्छ। भगवान विष्णु र श्री हरिको पूजा आराधना गर्दा, जप तप मन्त्र गर्दा तपाईँको लागि जीवनमा एकदम कायापलट हुन्छ। किनकि मीन राशिको लागि हामीले समग्रमा यति बेलाको समयमा हेर्दाखेरि विशेष गरेर नियमित रूपमा योगा ध्यान गर्नु पर्यो। लभरेज लाइफ एकदमै राम्रो छ, पति पत्नी बिचमा एकदमै राम्रो छ। पुरानो वाद विवाद र जग्गा जमिनसँग जोडिएका कार्यहरूमा तपाईँलाई सफलता मिल्नेछ। धार्मिक स्थल र पूजापाठको प्लानिङ तपाईँको लागि शुभ रहन्छ र तपाईँको राम्रो बन्दै जानेछ। इच्छा अनुसार स्थानान्तर, नोकरी बदलावका लागि शुभ योगहरू देखिएका छन्। अधिकारीसँगको सम्बन्ध राम्रो रहनेछ र शिक्षा क्षेत्रमा राम्रो रहेको छ। खुसी साथ तपाईँका जीवनका परेशानीहरू अन्त हुनेछन्। राजपद, प्रतिष्ठा, सम्मानको प्राप्ति हुन सक्ने योग छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु, किनकि हामी अर्को भिडियो लिएर फेरि तपाईँहरूको माझमा म उपस्थित हुनेछु। अहिलेको लागि यति नै। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। किन भन्दाखेरि हामी यो मैले विभिन्न राशिफलको बारेमा लिएर आएको थिएँ। जय शम्भु, जय महादेव, हर हर महादेव भन्दै सबैजनाको लागि म यो भिडियोबाट।